नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी उपनिर्वाचन हुन गइरहेको इलाम क्षेत्र नम्बर 2 मा अहिले निर्वाचनको माहौल कसको पक्षमा देखिँदैछ? काङ्ग्रेस, एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी या पहिचानवादीका स्वतन्त्र उम्मेदवारका बीच भइरहेको प्रतिस्पर्धामा अहिले माहौल के देखिन्छ? त्यहाँ कतै हिन्दू राष्ट्रवादी भर्सेस पहिचानवादी उम्मेदवार त हुँदै छैन, या काङ्ग्रेस एमाले बीच र पुराना शक्ति बीच नै प्रतिस्पर्धा हुँदैछ, या नयाँ पार्टीको रूपमा अहिले उपनिर्वाचन लड्न गएको राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार बीच प्रतिस्पर्धा हुँदैछ? हामीसँग पहिचानवादी उम्मेदवारको पक्षधरको रूपमा चिनिएका र सामाजिक अभियन्ताको रूपमा पनि सक्रिय रहँदै आउनुभएका डाक्टर मित्र परियार आज हामीसँग हुनुहुन्छ भने अर्का अतिथिमा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य गोपाल पौडेल हुनुहुन्छ। उहाँहरूको बुझाइमा इलाम 2 को नतिजाको अहिले माहौल के देखिन्छ, कसको पक्षमा माहौल देखिरहेछ, हामी जान्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
नमस्कार।
म सबभन्दा पहिला डाक्टर मित्रबाटै सुरु गर्छु।
हजुर,
तपाईँ पहिचानवादीको नारा लगाउँदै गोर्खादेखि इलामसम्मै पुगेर आउनुभयो होइन, त्यहाँ माहौल चाहिँ अहिले के देखिन्छ?
म चाहिँ यो इलेक्टोरल पोलिटिक्समा खासै विश्वास नगर्ने, दलित जनजातिको उन्मुक्तिको लागि आवाज उठाउने मान्छे हो। तर त्यहाँ चाहिँ त्यो मुढामा चाहिँ बस्नलाई सबैलाई अनुरोध मैले किन गर्नु पर्यो भने, हजुर, स्वतन्त्र उम्मेदवार, पहिचानवादी उम्मेदवार जुन हाम्रो थेगिम सर हुनुहुन्छ होइन, अनि डकेन्द्र थेगिम लिम्बू, अनि उहाँको पक्षमा हामीले वकालत गर्नुको एउटै तात्पर्य के हो भने यो
मुडा भनेको चाहिँ के स्वतन्त्र उम्मेदवारको चुनाव चिन्ह होइन, त्यहाँ उहाँको पक्षमा वकालत गर्नुको कारण हामी जाउँला।
हजुर हजुर, माहौल चाहिँ एकदम सबैजना तपाईँको नारा जस्तै मान्छेहरू चाहिँ भुइँ मान्छेहरू सबै मुढामै बस्नेवाला छ, त्यस्तो देख्छु मैले चाहिँ।
अहिलेको पछिल्लो माहौल चाहिँ के देखिन्छ? चुनावको माहौल त्यस्तो देखिन्छ मुडाको पक्षमा?
हजुर, त्यस्तो देखिएको छ। इलाम बजारमा पनि जुन खालको मास देखियो, पानी पर्दा पनि हो, पानी पर्दा पनि एक ढिक्का भएर बसे, त्यत्रो बजार परिक्रमा गरियो, ठुलो चाहिँ नि उत्साह, उमङ्ग र उपस्थिति थियो।
तपाईँको आँखाले चाहिँ त्यो देख्यो होइन? यहाँलाई के लाग्छ पौडेलज्यू, तपाईँ राप्रपाको नेता हुनुहुन्छ होइन?
अब धन्यवाद चन्द्रजी, यो एकदम समसामयिक विषयमा तपाईँले जुन यो टेलिभिजन तपाईँको लोकप्रिय कार्यक्रम विषयान्तरमा हामीले ल्याएर यो बहस गराइरहनु भएको छ, खुसी पनि लागेको छ। तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। अहिले नेपाल मात्रै होइन, संसारभरिबाट इलामको निर्वाचनलाई मान्छेले निहालिरहेका छन्। सुदूरपश्चिम बझाङमा पनि निर्वाचन भइरहेछ, तर त्यहाँको निर्वाचनको त्यति चर्चा छैन जति इलामको चर्चा भइरहेछ। किनभने त्यहाँका जो स्वर्गीय नेता हुनुहुन्थ्यो, नेकपा एमालेको नेता, उहाँ पनि एउटा चर्चित मान्छे नै, नेपालको माथिल्लो तहमै पुगेको नेताको स्वर्गीय भएपछि त्यहाँ त्यो ठाउँमा चुनाव भइरहेछ। अहिले तपाईँको पहिचानवादी, पुराना दल, नयाँ दल अनेक कुराहरू गर्दै जाँदाखेरि नेपालको राजनीतिको अलिकति पृष्ठभूमि हामीले यहाँलाई भन्नै पर्छ। र यहाँ होइन कथाको कुरा गरिरहेको छैन मैले, अलिकति पृष्ठभूमि, किनभने त्यहाँको जनता के चाहिरहेछन्, के भइरहेछ भन्ने कुरा गर्दाखेरि अलिकति ब्याकग्राउन्डमा मैले जानु नै पर्ने हुन्छ।
त्यो कथा होइन, अहिले चाहिँ त्यहाँको ठ्याक्कै देखेको माहौल के, त्यो पछि जाउँला हामी। अहिले ठ्याक्कै दुई टुक जवाफ दिनुहोस्।
अनि अहिलेको अवस्थामा अहिलेको कुरा गर्दै गर्दाखेरि भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको हाम्रो लक्ष्मी गुरुङ त्यहाँ मैदानमा हुनुहुन्छ। उहाँलाई सघाउनको लागि राप्रपाको माननीय के अरे ज्ञानेन्द्र शाही लगायत अन्य सांसदहरू, अन्य नेताहरू पनि त्यहाँनिर लागिरहनु भएको छ, घर दैलो कार्यक्रममा हिँडिरहनु भएको छ। र उहाँहरूसँगको सम्पर्क, उहाँहरूसँग कुरा गर्दा अथवा अरू त्यहाँका हाम्रा कार्यकर्ता नेता साथीभाइहरूसँग कुरा गर्दाखेरि भनेको जहाँ जाँदाखेरि पनि अहिले तपाईँहरू आउनुभयो अत्यन्तै राम्रो छ र यसपालि अन्य दलहरूलाई हामीले पटक पटक भोट दियौँ र त्यो भोट दिँदाखेरि ती नेताहरूले देशको लागि केही गर्न सकेन, देश बर्बादीको अवस्थामा गयो र नेपाली हाम्रा छोराछोरीहरू अहिले घरमा बस्ने अवस्था छैन। किनभने ती राजनीतिक दलका नेताहरूलाई हामीले भोट दिएर जितेर देशको शासन सत्ता सम्हाल्ने नेताहरू यहीँबाट जाँदाखेरि पनि केही गर्न नसकेको हुँदाखेरि अहिले नयाँ जुन तपाईँहरूले चाहिँ बोकेको एजेन्डा, तपाईँहरूको दललाई हामी समर्थन गर्छौँ भन्ने कुराहरू त्यहाँ भनिरहनु भएको छ। त्यसो गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन पहिलाको अनुपातमा अहिले हामी धेरै माथि छौँ र अब जित्छ कसले अहिले भन्न अहिले आजै भन्न सकिँदैन। चुनाव भनेको 3 दिन अगाडिको माहौल हो र माहौल अहिले राप्रपाको पक्षमा अत्याधिक रूपमा त्यहाँ भइरहेको छ र अझै केन्द्रीय अध्यक्षदेखि उपाध्यक्षहरू अझै त्यहाँ माहौल बनाउनको रूपमा, आमसभा गर्नको रूपमा हाम्रो कार्यक्रमहरू त्यहाँ छ।
अहिले मैले जित्नु भनेकै छैन, अहिले माहौलको कुरा गर्दैछु।
र तपाईँ अहिले जुन तरिकाले हिजो राप्रपालाई तपाईँहरूले अथवा आम जनताले हेर्नुभएको थियो त्यो अवस्था अहिले छैन र मत परिणाम र मतको नतिजा भनेको धेरै फरक तरिकाले यसपालि झर्नेवाला छ र यी विगतका दलहरू जो परम्परागत रूपमा नेतृत्व गरेर आइरहेका दलहरूसँग नेपाली जनताहरू अत्यन्तै निराश छन् र नयाँ दल जो अहिले घन्टी भनेर आइरहनु भएको छ त्यो दललाई पनि विभिन्न काण्डै काण्डले गर्दाखेरि उहाँहरूलाई पनि विश्वास गर्ने, त्यो दललाई पनि विश्वास गर्ने अवस्था छैन भने पहिचानवादीहरू चाहिँ पनि सङ्गठित रूपमा नलागिरहेको अवस्था। पहिचानवादीको मुद्दा भनेको आन्दोलन गर्न अरू गर्नको लागि तयार धेरैजना मान्छे हुन्छ, तर भोटै हालेर जिताउने गरेमा किन पहिचानवादी भनेको जातीय कुरा गरेर जसले हिँडिनु भएको छ, राई लिम्बू मतवाली जुन हामी भन्छौँ
एकछिन है, एकछिन है,
हजुर,
जनजाति हुनुहुन्छ, उहाँहरूले सङ्गठित रूपमा भएर आउनु भने उहाँहरूले जित्न पनि सक्नुहुन्छ, तर उहाँहरू कहिले पनि सङ्गठित हुनुहुन्न। उहाँहरूले त्यो भएको हुनाले त्यो जुन पहिचानवादीहरूको भोट त आउला, तर त्यसै त्यो कुरा चाहिँ अब म चाहिँ अहिले विश्वास गर्ने पक्षमा छैन।
यही यही हजुर, यही कुरा मैले केही भन्न चाहिहालेँ।
ए प्लिज यसमा
त्यहाँ के छ भने दुईवटा कुरा, एउटा उहाँकै अभिव्यक्तिमा प्रतिक्रिया, अर्को चाहिँ नि पहिचानवादीले जित्ने, थेगिम सरले जित्ने बलियो आधार भनेको के हो भने नो कोशी मुभमेन्ट। भलै अहिले त्यति धेरै समाचारमा फ्रन्ट पेजमा नहोला, तर त्यो मरेको रहेनछ क्या म गएर हेर्दाखेरि।
ए कोशी मुभमेन्ट चाहिँ त्यहाँ देखिन्छ, त्यसको असर नो कोशी मुभमेन्ट।
नो कोशी मुभमेन्ट, नो कोशी मुभमेन्ट जुन छ पहिचानवादी मुभमेन्ट छ, यो चाहिँ नि यो कौशिका यो गौरीको नाममा पहिचान त स्थापित भयो, तर बाहुन क्षेत्रीको हिन्दूवादी पहिचान स्थापित भयो, कौशिक ऋषिको चाहिँ पहिचान स्थापित भयो।
ए
त्यो त्यहाँका किराँतीले खोजेका होइनन्, लिम्बूले खोजेका होइनन्। र लिम्बू भनेको पृथ्वीनारायण शाहले पनि जित्न नसकेको त्यस्तो चाहिँ सशक्त मान्छेहरू हुन्। र अहिले चाहिँ यो जुन सरको पनि फ्याच आइहाल्यो कि जनजातिहरू कहिले पनि एकजुट हुन सक्दैन, यी नाग थेप्चे, यी चाहिँ नि जङ्गली, यी चाहिँ नि तल्लो स्तरका, यी दलित जनजाति शूद्र कहिले कहिले एकजुट हुन सक्दैन।
होइन, तल्लो स्तर मैले भनेको छैन, मैले त्यो मैले भनेको छैन। त्यो फेरि त्यो मैले अपमान गरेको छैन जनजातिलाई, म अपमान गर्दिनँ।
त्यो हेर्नुहोस्, होइन म भन्दैछु सर, भन्दैछु, एकजुट त बाहुन क्षेत्र नि कहाँ हुन सकेको छ र छन त होइन, स्वार्थमा त सबै हिँडेका छन्।
हजुर,
तर मलाई लाग्छ कि यसपटक नजानिदो तरिकाले सशक्त धक्का दिएर इलामका जग्गा जनताले हामी सबै पहिचानवादी, यो चाहिँ ब्राह्मणवाद विरोधी शक्तिहरूलाई चाहिँ नि ठुलो उत्साह दिनेछन्। जसरी पूर्वबाट घाम पहिला सुरु लाग्छ नि, लाग्दै आउँछ, त्यो घाम चाहिँ नि यो चुनावले पनि हामीलाई नयाँ उज्यालो दिने हामी कुरामा ढुक्क छु।
अब एक फेर है त, यहाँले पटक्कै देख्नु भएन, पहिचानवादीहरू एक छैनन्, विभाजित छन्, धेरै उम्मेदवार छन्, त्यसकारण जित्ने आधार छैन यहाँको भन्नुभयो होइन। यहाँले भन्नुभयो यसपटक चाहिँ पूर्वबाट घाम झुल्किने अवस्था छ, पहिचानवादीले जित्न सक्छन् भन्नुभयो होइन।
यस पहिचानवादीको, ब्राह्मणवाद विरोधी शक्तिको हो छैन, हजुर छैन
तपाईँ अहिले कुनै दलसँग आबद्ध हुनुहुन्न, के हुनुहुन्छ? डाक्टर बाबुराम भट्टराईले धेरै अफर गर्नुभएको थियो तत्कालीन समयमा, तर जानुभएको छैन।
हो, तर म गइनँ। हजुर हजुर हो हो। तर बाबुराम भट्टराईले पनि थेगिम सरलाई नै अहिले चाहिँ गर्नुभएको छ होइन, म छैन।
माओवादीतिर जानुभयो कि माओवादीपट्टि हुनुहुन्छ कि अलिक झुकाव?
उहाँको कतिपय सिद्धान्त, उहाँको ऐतिहासिक उहाँहरूको योगदानको त कदर गर्छु, तर छैन।
त्यो कुरा त्यो व्याख्यात्मक हामी पछि गरौँ न।
हजुर हो
भनेपछि तपाईँ अहिले कुनै दलमा आबद्ध हुनुहुन्न, तपाईँ मात्रै पहिचानको आधारमा पहिचानको मुद्दालाई बोकेका थेगिम भएकोले उनलाई जिताउनुपर्छ भनेर तपाईँ लागिरहनु भएको छ होइन।
छैन। हजुर त्यो पनि हो। र फेरि यस्तो छ सर, म केही बताइहालौँ।
अब मैले यहाँ चाहिँ
त्यहाँ के छ भने अब वंश लोक लोक के अरे गणतन्त्रमा वंशवादलाई प्रश्रय दिनु भएन, सुभाष नेम्बाङको छोरालाई सपोर्ट गर्ने कुरो भएन। यसै पनि भलै मेरो छोरा झैँ उहाँ पनि अहिले अस्ट्रेलियामा छ मेरो छोरा, उहाँ नि अस्ट्रेलिया पढेर आउनु भएको, खासै यहाँको भूमिमा राजनीति बुझेको मान्छे हुँदै होइनन्।
एमालेको उम्मेदवार कमजोर देख्नुहुन्छ, उमेर कम, परिपक्वता छैन।
एमालेको उम्मेदवार कमजोर हुनुहुन्छ। अनि त्यो हजुर, अनि रासोपाको त छैन, रासोपाको त काण्डै काण्ड भन्ने तपाईँले बुझिहाल्नुभयो। माओवादीको त खासै अस्तित्वै हजुर रासोपामा के छैन त, कुन चाहिँ भनौँ मैले, सहकारीका कुराहरू, दुईवटा नागरिकता लिएर दङदास।
रासोपामा के काण्ड देख्नुभयो तपाईँले? रासोपामा होइन, रासोपामा अहिले त्यहाँ मिलन लिम्बू, एकछिन एकछिन डाक्टर साहब तपाईँले सुन्नुहोस् एकछिन है त,
म पनि युकेबाट फर्किएको हो सर, होइन? यदि म रवि लामिछाने ठाउँमा म भए म अहिले जेलमा हुन्थेँ होइन?
एकछिन है त। तपाईँ अक्सफोर्ड विश्वविद्यालयबाट मास्टर्स गरेर आएको व्यक्ति, तपाईँ अस्ट्रेलियाबाट विद्यावारिधि गरेको व्यक्ति, तपाईँ कुनै दलमा हुनुहुन्न, यसर्थ तपाईँलाई मैले स्वतन्त्र रूपमा देख्छु।
त्यसकारण हो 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 छैन। हजुर
अब कतैपट्टि पनि नढल्केको चस्मा लगाइकन तपाईँले भन्नुपर्दाखेरि मिलन लिम्बू कच्चा छन्, अस्ट्रेलियाबाट आएको, नेपालको पोलिटिक्सलाई बुझ्दैनन् भन्ने तपाईँको एउटा तर्क भयो।
एउटा त्यो तर्क भयो, अर्को वंशवादलाई हामीले प्रश्रय दिनुहुन्न, बाउपछि छोरा, छोरापछि नाति गर्नु हुँदैन, मन पराउँदैनन्, पराएका छैनन् उनीहरूले, इलामीले चिनेकै छैन त उनलाई।
ल वंशवादलाई त्यसलाई के इलामीले मन पराएनन्? तर धेरै हामीले सामाजिक सञ्जालमा हेर्दा
यो त एलिट वर्गको, सम्भ्रान्त वर्गको चाहिँ एउटा छोरो जस्तो हो नि त, त्यो त राजाको छोरा जस्तो।
त सुभाष नेम्वाङ न्यायाधीशको परिवारका व्यक्ति, सुभाष नेम्वाङ आफै संविधान सभाको पटक पटक अध्यक्ष भएको, सभामुख भएको, उनले विवादास्पद कुनै निर्णय नगरेको कारण त्यति इतिहास रचेका लिम्बू परिवारका छोरालाई पुस्तान्तरण गर्दा पनि घाटा छैन, त्यसकारण जितौँ भन्ने पनि देखिन्छ नि।
No, it doesn't matter. त्यस्तो पनि केही व्यक्तिहरूले भन्न सक्नुहोला, तर अनि जनता त लाटा सिधा छैन, त्यति धेरै लाटा छैनन् अहिले होइन। भलै मैले त्यो शब्द प्रयोग गर्नु त्यति धेरै चाहिँ नबुझ्ने अबुझ अज्ञानी छैनन् नि त। उनले हेर्छन् नि त, सुभाष नेम्बाङ भलै एमालेमा निकै ठुलो पदमा पुग्नु भएको थियो, तर पनि उहाँले चाहिँ इलामे जनतालाई कुन चाहिँ उधुम विकास गरेर देखाउनु भयो त?
त्यसकारण सुहाङ नेम्बाङको अहिलेको चर्चा के केही देख्नुहुन्न?
त्यो पनि छैन नि त। म केही पनि देख्दिनँ। त्यस्तै गरी अब काङ्ग्रेस त दक्षिणपन्थी भयो, राप्रपा त झनै
काङ्ग्रेसलाई कसरी तपाईँले दक्षिणपन्थी देख्नुभयो?
कन्जर्भेटिभ राइट विङ पार्टी हो, त्योभन्दा नि राइट विङ अझ राप्रपा हो। राप्रपा भने त त्यो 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 फ्याँकिसकेको सिनोलाई बोकेर हिँड्ने, अब लिम्बूले बोक्यो भन्दैमा उता विभीषण हुन् होइन, हाम्रो विभीषण लिङ्गदेन।
तपाईँले अहिले भन्दै हुनुहुन्छ काङ्ग्रेस के भन्नु पऱ्यो?
हजुर, काङ्ग्रेस राइट विङ पुरातनपन्थी हुन्, त्योभन्दा नि right wing, extreme right wing, काम नलाग्ने हिन्दूवादी राप्रपा हो।
काङ्ग्रेस चाहिँ पुरातनवादी अनि राप्रपा सिनो पनि भन्नुभयो होइन तपाईँले।
सिनो राजतन्त्रको मरेको सिनो बोकेर हिँड्दैछ
तपाईँ फेरि स्वतन्त्र भन्ने अलि समाजशास्त्रको कुरा गर्नुहुन्छ, कसैलाई सिनो भन्नुहुन्छ, कसैलाई पुरातनवादी भन्नुहुन्छ, जबकि नेपालको इतिहासमा त कङ्ग्रेस जस्तो हो प्रजातान्त्रिक पार्टी कुनै छ अर्को?
होइन, छैन। अहिले पहिला थियो, विरासत हो, तर त्यो आफैमा प्रजातन्त्र
अलिकति म बोलिहाल्नु बिचमा, तपाईँ बोल्दै गर्दाखेरि मित्रजी विदेशबाट आउनु भएको छ है, उहाँलाई नेपालको राजनीति त्यति थाहा छैन, के हो सिनो के हो भन्ने कुरा उहाँले बुझ्नु भएको छैन, राप्रपाको उहाँलाई इतिहासै थाहा छैन।
ल प्लिज। हजुर,
र एउटा कुरा के बुझ्नुहोस् भने राप्रपा भन्ने कुरा उहाँले नेपालको पोलिटिकल सिनारीमा उहाँलाई धेरै अनभिज्ञ हुनुहुन्छ।
के थाहा नहुनु, त्यो छोटो इतिहास छ,
उहाँ अहिले के अरे केही नयाँ चाहिँ बाहिर विदेश बसेर के अरे 2-4 वर्ष बसेर या केही भइहाल्छ कि भनेर उहाँ आउनु भएको छ। कुनै राजनीतिक दलको विश्लेषणै उहाँलाई थाहा छैन बिचरा भन्छु उहाँलाई। राप्रपालाई चाहिँ सिनो बोकेर हिँड्ने भन्ने भने चाहिँ उहाँसँग राजनीतिक कल्चर पनि छैन र वैचारिक रूपमा उहाँलाई केही पनि थाहा छैन।
वैचारिक सिनो बोकेर
हेर्नुहोस्, म केही पनि नजानेको मान्छे हो, यति कुरा भनिदिन्छु। किनभने कसै मेरो पढेर हुँदैन राजनीति पढ्नु र मेरो एउटा कुरो चन्द्रले सुन्नुहोस्, मेरो बेला थिएन अमेरिका जहाँसुकै पढ्ने र पढ्ने भनेको दुईवटा कुरा हुन्छ।
केही नजाने त कसरी भन्ने? अस्ट्रेलियाबाट विद्यावारिधि गरेको मान्छेलाई, बेलायत पढेर आएको मान्छेलाई
हेर्नुहोस्, व्यवहारिक रूपमा राजनीतिक रूपमा भनेको सिनो भन्ने उहाँलाई कहाँको अधिकार आयो, को हो उहाँ त्यस्तो कुरा गर्ने? अरू कुरा सुन्नुहोस्, राप्रपा अहिले नेपालमा सुन्नुहोस् के अरे हामी हौँ के अरे चाहिँ यो सङ्घीयताको विरोधी, सङ्घीयता नेपालमा हुनु हुँदैन भनेर। र तपाईँ पुरानो एउटा सञ्चारकर्मी पनि हो, उहाँले त्यो सङ्घीयताको बारेमा कति अध्ययन गरेर कति के के लिएर आउनु भएको छ मलाई थाहा छैन, के के जिम्मेवारी लिएर यो सङ्घीयता गर्नको लागि के के कहाँ कहाँबाट परिचालित भएर आउनु भएको छ म जान्दिनँ।
त्यो पनि जानु होला अहिले।
तर तपाईँ एउटा सञ्चारकर्मी, यतिको एउटा लोकप्रिय कार्यक्रम चलाउने मान्छे भएर एक नम्बर कोशी प्रदेशदेखि तपाईँको मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशमा एउटा प्रदेश चाहिँ सफल छ भनेर तपाईँ मलाई प्रमाणित गर्नुहोस्, यहाँ तपाईँ अगाडि कान काटेर हिँडिदिन्छु। भनेको अहिलेसम्म जसले चाहिँ तपाईँको सङ्घीयताको वकालत गरेर हिँड्ने मान्छेहरू तिनीहरूले सङ्घीयतामा चाहिँ बदनाम गरेर हिँडिरहेको छन्। कोशी प्रदेशमा नेकपा एमाले त्यो अहिलेको जो केदार कार्की मुख्यमन्त्री हुन्छ काङ्ग्रेसलाई फुटाएर बदनाम गरेर चाहिँ अहिले चाहिँ तपाईँको मुख्यमन्त्री बनायो, त्यही मान्छे अहिले त्यो काङ्ग्रेसको मुख्यमन्त्री फाल्नको लागि नसकेर रोएर हिँडिरहेको छ नेकपा एमाले। त्यस्तै सुदूरपश्चिममा मुख्य के अरे प्रदेश प्रमुख लगेर त्यही नेकपा एमाले राख्यो, त्यसैले बहुमत पुर्याएको दललाई चाहिँ मुख्यमन्त्री नतोकेर 2 दिन थपेर फेरि विवाद गरेर अर्को तरिका गरिरहेको छ। त्यस्तै कर्णाली प्रदेशमा सुन्नुहोस्, म मेरो कुरा सुन्नु, मैले भने यो राप्रपाको कुरा म गरिरहेको छु, म किन राप्रपाको कुरा गर्दैछु भने यो जोड्नुपर्ने हुन्छ तपाईँलाई ब्याकग्राउन्ड।
इलामको चुनावमा यो किन आयो?
एकैचोटि राप्रपा मात्रै भन्दा तपाईँले जनताले नबुझ्न सक्नुहुन्छ।
तर हामी चाहिँ केन्द्रित चाहिँ इलाम चुनाव छ है,
इलाममा म जान्छु त्यहाँ, अनि त्यति गर्दाखेरि कर्णालीमा चाहिँ सरकार बनेको मुख्यमन्त्री एकजना भएको 10 दिन भइसक्यो, अहिलेसम्म सरकार मन्त्री दिन सकेको छैन। लुम्बिनीमा तपाईँको चाहिँ के अरे चाहिँ मन्त्रीमण्डल विस्तार भएको कति भयो, हिजो अस्ति बिना बिहागे मन्त्री भएर गऱ्यो। त्यस्तै तपाईँ गण्डकीको कुरा गर्नुहुन्छ भने जुन केसमा कोशीमा चाहिँ सभामुख सहितको चाहिँ के अरे सङ्ख्या गनेर चाहिँ मुख्यमन्त्री नियुक्ति गर्दा काङ्ग्रेसले अदालतमा त्यही एमालेका नेताहरू के अरे अदालतमा सर्वोच्च गएर चाहिँ हराउनु, त्यही काम गण्डकीमा गर्दाखेरि एमालेमा उ गरेर खुसी भएर हामीले जित्यौँ भनिरहेको छ।
होइन, ठिक छ।
हो, यो कुरा मैले यो कुरा किन गरिरहेको छु भन्नुहुन्छ भने सङ्घीयता काम दिँदैन, सङ्घीयता बोक्ने नेताहरू खराब हुन् र राप्रपाले सङ्घीयता खारेज गर्नुपर्छ, देशलाई विदेशबाट ऋण ल्याएर सङ्घीयता चलाउनु हुँदैन भन्ने राप्रपा हो।
त्यो मुद्दा बोकेर इलाममा तपाईँहरूको उम्मेदवार छ।
हामी गएको छौँ चुनावमा। हामी अब सुन्नुहोस्, अब पनि दललाई मात्रै गाली गर्ने, नेतालाई मात्रै गाली गर्ने मान्छे जो हामी मतदाता छौँ नि, त्यसको परीक्षा 15 गते हुँदैछ।
हजुर, होइन ठिक छ।
15 गते किन हुँदैछ भन्नुहुन्छ भने अब पनि नेतालाई गाली गर्छन्, नेताले गरेनन्, यिनै दलले मात्रै गरेनन् भनेर तिनै दललाई भोट हाल्यो भने जनता मतदाता पनि दोषी हुन्, ती पनि फटा हुने।
हजुर, ल म हजुर सुन्नुहोस् न,
हेर्नुहोस्, एउटा सुन्नुहोस्, र त्यो हिसाबले तपाईँ एकछिन बोल्नुहोस् त, किन म तपाईँलाई भन्न जान्छु, जो लामो होइन, तपाईँले
अलि लामो भयो नि त, व्याख्या लामो भयो।
सर्टमा
जुन तरिकाले राप्रपालाई चाहिँ के अरे चाहिँ नेपालमा सुन्नुहोस्, नेपालमा राज संस्थाले राजावादीले सुन्नुहोस्, राजाले प्रश्न, राजाले देशमा के बेचेको थियो, राजा हुँदाखेरि विकास निर्माणमा के अवरोध भएको थियो, तपाईँले सिनो भन्ने कहाँबाट तपाईँलाई अधिकार आयो, कहाँबाट हिम्मत आयो तपाईँलाई?
म प्रस्ताउँछु, म प्रस्ताउँछु, म प्रस्ताउँछु भने ल पढ्नु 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 ल म भन्छु, म भन्छु, ल
यता फटा कुरा गर्नु हुँदैन तपाईँको आएर हेर्नुहोस्,
तपाईँले राप्रपालाई चाहिँ सिनो जस्तो
त्यो यस्तो फटाफट गर्न पाउनुहुन्न तपाईँले।
यस्तो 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 लो
अलिक पोलिटिकल कल्चरभन्दा अलिक तल डाउन
यो पोलिटिकल कल्चर अलिक देखाउनु तपाईँ नजान्ने मान्छे, यो नेपालको पोलिटिक्सबाट तपाईँलाई केही पनि थाहा छैन।
यस्तो यस्तो भयो सर, सिनो यो
ल
हेर्नुहोस्, यस्ता कुरा नगर्नुहोस्।
उहाँ जस्तो अब कथित उच्च जातले म जस्तोलाई जान्ने पढे लेखेको त देख्दै देख्दै त्यहाँ आफैको गल्ती छ।
जातको कुरै नगरौँ यहाँ, यो जातपातको कुरा छैन यहाँ, जातपातको कुरा हुँदैन यहाँ।
अहिले हामी चुनावको कुरा गर्छौँ, चुनावको कुरा
पढ्नुहोस्, यो के सिनो भन्नु न, सिनो कुन अर्थमा भने राजतन्त्र भन्ने चिज मरिसक्यो, त्यही बोकेर हिँडेपछि सिनो भएन वैचारिक रूपमा क्या।
यहाँ चुनावमा जातपातको कुरै छैन यहाँ। हेर्नुहोस्, राजनीतिमा यस्ता भाषा हुँदैन।
राजतन्त्र फर्काउँछ भनेर त सिधै बोकेर हिँड्या भयो नि त सर।
हेर्नुहोस्, को काम मरो को बाँचो भन्ने कुरो टाइम आउँछ, हामी देखाइदिन्छौँ। हेर्नु, त्यस्ता कुरा छोडिदिनुहोस्।
अनि त्यो एउटा भयो।
यो कुरा
एकछिन,
अर्को चाहिँ के भन्दाखेरि जुन अहिले पार्टीहरूले गरेनन्, न जनजातिलाई न दलितलाई न सङ्घीयता राम्रो गरे होइन, यो न देशको विकास गरे, तमाम कुरा हामी भन्न सक्छौँ, त्यसमा म एक हदसम्म म सहमत छु।
त्यसमा चाहिँ उहाँको कुरामा तपाईँ सहमत?
तर त्यो सबैको समाधान चाहिँ नि ब्याक गियर हानेर पहिलाको राजा फर्काएपछि स्वर्ग हुन्छ भन्ने कुरा चाहिँ नि गलत हो। स्वर्ग बनाउने भए 250 वर्षमा बनाइसक्थे होइन।
के कसले बनायो नेपाल? कसले बनायो अहिलेसम्म नेपाल?
अब त्यसै अझ सुन्नुहोस् यो होइन, म यहीँ छु, मैले यहीँ गरेँ।
तपाईँ विदेश गएर बस्नुभयो, नेपाल कसले बनायो? तपाईँ त विदेशमा गएर डलर खाएर बस्नुभयो, नेपाल कसले बनायो?
सुन्नुहोस् तपाईँ यो
तपाईँको पूर्व मेटीमा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, 5 विकास क्षेत्र कसले बनायो?
न मेरो कुरा भन्छु, भन्नु
तपाईँको चाहिँ पूर्व पश्चिम राजमार्ग कसले खन्यो? यो के अरे अहिलेको तपाईँको बिआइसिसी कसले बनायो?
यो त भएन नि, मेरो पालो भयो सर, मेरो पालो।
त्यहाँ संसद बनाइरहेको छ, कसले बनायो? राजाले नबनाएको भएदेखि त्यस्ता कुरा नगर्नुहोस्।
सुन्नु यो देश सुन्नु
तपाईँको राजाले 5 प्रदेश बनाए, अहिलेको राजाले 7 प्रदेश बनाए,
के गरे
बनायो, त्यस्तो
यसमा सहमत छन्?
के गरे
यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ,
अब फेरि
के गरे? राम्रो छ, तपाईँ अहिले मैले उदाहरण दिएँ, काहीँ राम्रो छ, 7 प्रदेश राम्रो छ भन्नुहोस् न,
हुँदै यस्तो छ,
ल एकछिन
छ भनेर तपाईँ भन्नु सक्नुहुन्छ 7 प्रदेश?
एकछिन सर एकछिन।
हामी यसलाई समीक्षा गर्छौँ।
मूलभूत रूपमा चाहिँ नि जनजाति र दलितको पक्षमा राजतन्त्रको पक्षमा दलित जनजाति उभिनै सक्दैन। किनभने जुन खालको जातीय संरचना बनाए हामी शूद्र एकदम धुलो पिठो माटो पैताला मुनि अनि ब्राह्मण टपमा भनेर जुन बनाए त्यो कसले गर्यो त भन्दा मूलतः मल्लदेखि यता राजाहरूले नै गरे, तिनीहरूको दोष हो। अहिलेको पार्टीले त त्यसलाई उल्ट्याएनन् मात्रै भने हो। अहिलेको जुन शासकहरूले जति हामीलाई व्यवस्था होइन, जात व्यवस्था उल्टाउने के जुन खालको
व्यवस्था उल्टाउने, छुवाछुत चाहिँ नउल्टाउने होइन। राजनीतिक व्यवस्था त उल्टायो नि होइन, अब जात व्यवस्था चाहिँ किन उल्टाएनन्?
उल्टाए यसैमा रहनुपर्छ। मेरो भनाइ चाहिँ के हो भने लोकतन्त्रमै रहनुपर्छ, गणतन्त्रमै रहनुपर्छ, पार्टीहरूलाई सुधार्दै लानुपर्छ र जात व्यवस्थालाई निस्तेज गर्दै लानुपर्छ। जात व्यवस्था त्यो संरचना निर्माण गर्ने को हो त? राज संस्था हो ऊ। त्यसकारण ऊ अब हुन त म धार्मिक व्यक्ति होइन, तर राज संस्था ऊ आफ्नै पाप धुरीबाट कराहत भएर ऊ आफै सिद्धिएर गएको चिज हो।
अब इलाम 2 मा जोड्नुहोस् यो व्यवस्था। उहाँले यो व्यवस्थाले काम गरेन भन्नुभयो, तपाईँ चाहिँ यो व्यवस्थाले काम गरिरहेछ भन्दै हुनुहुन्छ।
ठ्याक्कै त्यही हो त। म अनि यही कुरा इलाममा कसरी जोड्या त मैले भन्दाखेरि इलामका जनता अत्यन्तै सचेत सजग छन्, पहिचान पक्षधर छन्, राईको बाहुल्यता छ होइन।
त्यसकारण
त्यसकारण उनीहरू झुक्किएर पनि राजा त कुरै छोडिदिउँ, काङ्ग्रेसलाई पनि भोट हाल्नेवाला छैनन् भन्नु खोजेको।
भनेपछि एक फेर है, अब एक फेर है, तपाईँहरू फेरि गाली गलोजमा जानुहुन्छ, अलिक बढी विषयान्तर हुनसक्छ होइन, कार्यक्रमको नाम पनि त्यही छ।
हजुर, गालीमा होइन। हजुर
इलाममा अहिले झन्डै एक दर्जन हाराहारीमा उम्मेदवार रहेछन् होइन।
हो,
त्यसमा अब एमालेबाट सोहाङको कुरा छ लिम्बूको, काङ्ग्रेसबाट डम्बर खड्काको कुरा होइन, अब पहिचानवादीबाट डकेन्द्र थेगिम लिम्बू, रासोपाबाट मिलन लिम्बू, अहिले
खड्काजी ठेकी हो हो,
राप्रपाबाट लक्ष्मी गुरुङ।
लक्ष्मी गुरुङ राप्रपा
राप्रपाबाट लक्ष्मी गुरुङ होइन, अर्को समाजवादीबाट के समथिङ राई छन् के लगभग एक दर्जन छन् होइन।
तिन भयो। हजुर हो।
तपाईँको हिसाबमा चाहिँ छ नि पहिचानवादीको तुलनामा राप्रपाको मत चाहिँ कति फरक होला जस्तो देखिन्छ?
राप्रपाको त अब अत्यन्तै न्यून हुन्छ होला नि, कहाँबाट त्यहाँ कसले चाहिँ राप्रपालाई गन्छ होला? मैले त किनभने मैले अघि नै अनुरोध गरेँ, एकजना विभीषण त्यहाँको मान्छे एउटा लिम्बू भयो भने कोही झुकिनेवाला छैन, यो चेतनाको जमाना हो।
जमानत बच्छ कि जित्ने प्रतिस्पर्धामा आउँछ? अब लिम्बू र गुरुङ फेरि एउटै जात त होइन होइन, त्यो जनजातिभित्र चाहिँ पर्छन्, लिम्बू र गुरुङ पनि फरक छ होइन।
होइन बुझेँ होइन, मतलब राजेन्द्र लिङ्गदेन जो हुनुहुन्छ टपमा, हाम्रो मान्छे छ भन्दैमा त्यही पहिचानवादी हो, त्यो हाम्रो पक्षमा भन्न मिलेन नि त।
हजुर, अब भन्नुहोस् त तपाईँको डकेन्द्र र लक्ष्मी गुरुङको मतान्तर कति जति हुने आकलन गर्न सकिन्छ? तपाईँ त जे पनि
यति नै त म हजुर यति नै त म भन्न सकिनँ, तर कम तुलनै हुँदैन।
एनालाइसिस गर्न सक्नुहुन्छ नि, देश विदेश पढेको मान्छेलाई भन्नु ल मत चाहिँ कति जति आउन सक्छ?
अब के
अब एउटा कुरा उहाँले भन्दै गर्दा उहाँ विदेशबाट आउनु
के हजार हजार कट्छ राप्रपाको?
म यसरी यही त
भएको छ, उहाँले
राप्रपाको मत 1000 आउँछ कि
नभनौँ,
एकचोटि अति
आउँदैन?
यही त म नभनौँ, तर जस तुलनै हुँदैन। हजुर बढी आउँछ हजुर मुढाको।
त्यति बढी आउँछ डकेन्द्रको?
हजुर हो,
तपाईँ के यसमा के भन्नुहुन्छ ल भन्नु त?
एउटा कुरा उहाँलाई सुन्नुहोस् न, मेरो कुरा, म विद्यार्थी अध्यक्ष पनि हो, मेरो कुरा सुन्नुहोस् न, उहाँलाई नेपालको पोलिटिक्सको विश्लेषण उहाँलाई अलिक कम रहेछ, बुझ्नु भएन।
तपाईँ पनि, तपाईँ पहिला विद्यार्थी सङ्गठनको पनि अध्यक्ष भइसकेको, ल अब भन्नुहोस् त हामी 15 दिनको पनि आकलन कति गर्न सक्छौँ भन्ने पनि एउटा समीक्षा हो।
यो तुलनै हुन सक्दैन, भाषै होइन कि राजनीति, बुझ्नु भएन।
होइन, त्यो हुनसक्छ नि।
अनि मतलब 500 भोट आउला, अब कसरी तुलना गर्छ त्यो?
मेरो कुरा सुन्नुहोस् न,
राप्रपाको भोट 500 हो,
एकदम त्यो त इन्सिग्निफिकेन्ट होला नि त।
होइन सुन्नुहोस् न, उहाँलाई अघिदेखि मैले उहाँलाई एउटा कुरा मैले भनिसकेँ, उहाँले जे शब्द प्रयोग गर्नुभयो होइन, उहाँलाई मैले अरू हिसाबले सम्मान गर्छु।
फर इक्जाम्पल भने क्या, इन्सिग्निफिकेन्ट भन्न खोजेको क्या भन्नु।
उहाँले अघि फेरि हामी जातिहरूमा तल्लो स्तर भन्नु, म त्यतातिर जाँदै जाँदा उहाँलाई यति धेरै सम्मान गर्छु म त्यो
अनि तपाईँहरूको अवचेतन मनले त्यही भन्छ क्या, यो मित्र परियार हो, मित्र उपाध्याय भए भए अलि जानेको छ भन्ने मित्र परियार भन्छ नि तल्लो चाहिँ
त्यस्तो होइन, नेपालको पोलिटिक्समा तपाईँले
त्यही भएर जान्दै जान्दैन।
संरचनाको दोष हो, तपाईँको दोष होइन।
मेरो कुरा सुन्नुहोस् न, नेपालको पोलिटिक्समा तपाईँले गर्ने विश्लेषण गलत छ। किन गलत छ भने मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा अब आकलन डाटामा यति सङ्ख्यामा चाहिँ म अहिले भन्दिनँ तपाईँलाई।
तपाईँ सही विश्लेषण गरिदिनु त यसबाट। यतापट्टि ल आरोप प्रत्यारोप छोडिदिउँ, तपाईँ र म भन्नु त, मेरो प्रश्न चाहिँ आकलन कति हो त? तपाईँ केन्द्रीय कमिटीमा हुनुहुन्छ, पूर्व विद्यार्थी सङ्गठनको अध्यक्ष, सत्तामा पनि बसेको पार्टी, तपाईँको पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन प्रचार प्रसारमा त्यहीँ जानुभएको छ।
मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा हो, तपाईँले विधानसभाको म केन्द्रीय अध्यक्ष पनि हो होइन, हो होइन, अहिले हुनु उहाँ बझाङ जानुभएको छ अहिले, यता हुनुहुन्न
कम्युनिस्ट पार्टीका, अब सुन्नुहोस्, कम्युनिस्ट पार्टीका नेताहरू ल्यापटप राखेर सङ्गठित कार्यकर्ता कति, तान्न सक्ने कति, न्युट्रलबाट मास आउन सक्ने कति, अर्को पार्टीबाट कति आउन सक्छ भनेर ल्यापटप राखेर हिसाब किताब गरेर बस्छन्। राप्रपाको हिसाब के हो?
होइन। राप्रपा एउटा कुरा सुन्नुहोस् न, अहिले ल्यापटपको हिसाबले फिल्ड मिल्दैन। ल्यापटपमा हिजो एमाले काङ्ग्रेसले राख्यो होला होइन, माओले ल्यापटपमा बसेर तिनै सुभाष चेम्याङले बढी डाटा बनायो होला, तपाईँलाई पनि त्यो धेरै के थाहा छ होइन, डाटामा खेल्यो होला। अब अहिले त्यो अवस्था जनतामा छैन।
के छ त भन्नु नि त, अवस्था के छ?
अब जनता भनेको गाली, म गाली गर्नेवाला छैन, तर उहाँको कुरा, उहाँको भाषा
गाली मात्रै गरेर हुन्छ त? तपाईँले अघि भन्छ काङ्ग्रेस, एमाले, माओवादीले देश सिधै केही गरेनन्, यिनीहरूप्रति मतदाताहरूको सकारात्मक देखिँदैन, त्यसकारण राप्रपालाई भोट आउँछ।
देखिँदैन, त्यही हो।
तपाईँले भने त्यही होइन? अब आउँछ भने कति आउँछ त?
अब आउँछ भनेको एउटा अन्दाजको कुरा एउटा के छ भने हामी अहिले काङ्ग्रेस, एमाले, राप्रपा, रासपाको प्रतिस्पर्धी भोट आउँछ।
अन्दाज गर्नुहोस् न।
हेर्नुहोस्, प्रतिस्पर्धा हुन्छ, कसले जित्छ अहिले भन्न सक्दिनँ म, बुझ्नु भएन।
पहिचानवादीसँग तुलना छैन।
अहिले पहिचानवादी कुरा फेरि अब फेरि पहिचानवादीको म पार्टीको मात्रै कुरा गरिरहेको छु, बुझ्नु भएन।
तपाईँले अहिले पार्टीको मात्रै नाम लिनुभयो नि त, स्वतन्त्रको नाम लिने।
स्वतन्त्रको अहिले मैले कुरा गरिरहेको छैन, पहिचानवादीको कुरा गर्नु छ।
तपाईँलाई इतिहास थाहा छ कि छैन? काठमाडौँ महानगरको मेयर स्वतन्त्र विजयी, धनगढी उपमहानगरपालिका, धरान उपमहानगरपालिका।
मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, मलाई इतिहास कहाँ थाहा छैन, म त्यही नगरमा बस्छु, त्यही नगरमा बस्छु, मलाई किन थाहा हुँदैन। मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा त मेरो सक्न दिनुहोस् न।
अनि तपाईँ के गणना नगर्ने, दलहरूलाई मात्रै गणना?
अब एउटा सुन्नुहोस्, तपाईँ पहिचानको कुरा के छ भने पूर्वमा के अरे जनजाति पहिचानवादीहरूको बसोबास धेरै छ। म झापा गौरादाको मान्छे हो, म प्रत्यक्ष रूपमा संलग्न र चिनजान भएका मेरा साथीभाइहरू सबै पहिचानवादी पनि हुनुहुन्छ। तर विगतको चुनावहरूमा आएको डाटा हेर्दाखेरि, उठेको कुरा हेर्दाखेरि तपाईँको एक नम्बर प्रदेशभरिबाट समानुपातिक चाहिनको लागि कतिजना, ठ्याक्कै चाहिँ मैले डाटा भन्न सकिनँ, कति चाहिन्थ्यो समानुपातिक एकजना पहिचानवादी भनेको उसबाट जसपाबाट चाहिँ एकजना सांसद हुनुहुन्छ त्यहाँ, मनोनयन के अरे चाहिँ उसमा हुनुहुन्छ, के अरे चाहिँ समानुपातिकमा हुनुहुन्छ। अब त्यही आधारलाई अलिकति हामीले त मान्ने हो नि त।
आधार अर्को पनि छ।
अनि म भन्दैछु त्यहाँ
तपाईँले गत निर्वाचनमा पाएको प्राप्त मतलाई आधार मानेर पनि बोल्न सक्नुहुन्छ।
अनि गएको निर्वाचनको कुरा गरिरहेको छु म, त्यसमा एकजना पहिचानवादीहरूको सहितको जसपाको भोटले एकजना माननीय बन्नु भएको छ कोशी प्रदेशमा। र त्यसमा अहिले भन्दाखेरि कोशी प्रदेश नामाकरण गरिसकेपछि पहिचानवादीहरूको केही सङ्गठित हुने कामहरू भएको छ। तर त्यो भनेको कोशी प्रदेशभरिको के अरे सङ्गठित भएको भोट के अरे चाहिँ इलाममा एक ठाउँ मात्रै पर्छ भन्ने छैन। भोट हिजोभन्दा राम्रो ल्याउनु होला, तर जित्ने अवस्था चाहिँ मैले देखाएको छैन। जित्नु पनि होला, उहाँले जितेको पनि शुभकामनै छ, बधाई छ, त्यसमा केही पनि छैन।
ल, पहिचानवादीले जित्नु भएन। ल, तपाईँको अहिलेको मूल्याङ्कनमा चुनाव अगाडिको त्यो अनुमान चाहिँ त्यो
अब त्योभन्दा पछाडि तपाईँले सोधेको क्वेसनभन्दा अगाडि भन्दैछु, चारवटा पार्टीको प्रतिस्पर्धा छ। कङ्ग्रेस र के अरे तपाईँको एमालेको भोट खस्कँदो अवस्थामा छ, त्यहाँ भनेको राप्रपा रासपाको भोट बढ्दो अवस्थामा छ, चारवटा पार्टी कम प्रतिस्पर्धामा छन्। अब कसले जित्छ भन्ने कुरा 3 दिन अगाडिको अलिकति गतिविधिले थाहा हुन्छ, किन चुनावमा अन्तिम अन्तिममै निर्णायक भोटहरू हुने हो, त्यति बेला थाहा हुन्छ। अहिले चारवटा पार्टीहरू धेरै प्रतिस्पर्धामा छन्।
भनेपछि राप्रपाको सम्मानजनक मत आउँछ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
किन आउँदैन? त्यो त एकदम कन्फर्म आउँछ त्यसमा।
1000 कट्यो भने सम्मानजनक कि 2000 कट्यो भने सम्मानजनक अथवा 3000 कट्यो भने सम्मानजनक?
के तपाईँलाई अहिले तपाईँको मेरो त्यसलाई होइन, त्यो पनि नभन्नुहोस्, सङ्ख्यामा नभन्नुहोस् न, अब कति अर्को कति आउँछ त्यो कुरा तपाईँले नभन्नुहोस्।
मत भने त सङ्ख्या नै हुन्छ सर।
होइन, अहिले म भन्न सक्दिनँ भने नि त, किनभने अझै टाइम छ। अझै सुन्नुहोस् न, चुनाव भनेको अझै तपाईँको चाहिँ आज कति 8 गते हुँदैछ, अझै 15 दिन भने 7-8 दिन बाँकी छ होइन।
म तपाईँलाई एउटा अलिकति साङ्केतिक भनौँ, तपाईँको पार्टीको संसद दलका प्रमुख सचेतक ज्ञानबहादुर साई जो जुम्लाबाट जितेर आएका हुन् क्यारे, उनी हलो बोक्दै त्यहाँ दौडिरहेका देखिन्छन्। हामीले पनि मिडियाहरूमा हेर्छौँ नि, रासोपाको आमसभा, एमालेको आमसभा, काङ्ग्रेसको आमसभा अनि पहिचानवादीहरूको आमसभा हामीले राप्रपाको नि हेरेँ, त्यो लाइनै
अनि तपाईँ राप्रपाको चाहिँ हेर्नुहुन्न क्या? तपाईँ राप्रपाको आमसभा हेर्नुहुन्न क्या? मान्छेको त्यहाँ टाउको गर्ने हो भने कसै पनि कम छैन राप्रपाको। तपाईँ त्यति ढुक्क तपाईँ हेर्नु नपत्याए अझै पनि युट्युबमा उसमा गएर हेर्नुहोस्।
मैले एउटा ज्ञानबहादुर साईले भाषण गरिरहेको ठाउँको हेरेको,
अनि त्यो कोर्ट सभा घर दैलोको कुरा नगर्नुहोस्, आमसभाको कुरा गर्दैछु।
दुई चारजना मान्छे देखेँ कि मैले त, दुई चारजना
अस्ति तपाईँको मेरो कुरा सुन्नुहोस् न, पार्टीको केन्द्रीय अध्यक्ष गएर गरेको कार्यक्रम अनि अरू पार्टीको केन्द्रीय नेताहरू गएर गरेका, अहिले भनेको घर दैलोको 3-4 जना नगर्नुहोस् न, घर दैलोमा पनि जुलुस हिँडिरहेछ।
भनेपछि लहर छ,
तपाईँ पनि अलिकति के रहेछ भने तपाईँको पनि, तपाईँ क्वेसन सोध्ने मान्छे होइन, मेरो क्वेसन सोध्ने मान्छे पनि राप्रपा त अलिक नेगेटिभ हुन्छ क्या तपाईँ?
लहर छ। म सोधिरहेको छु,
किनभने तपाईँ त्यो मान्छे देख्नु नै हुन्न, तपाईँ त्यो मान्छे देख्नु पऱ्यो क्या त्यहाँको मान्छे, कस्तो कुरो गर्नुहुन्छ?
म तपाईँबाट प्रश्न हुन खोजिरहेको छु, म प्रश्न हुन खोजिरहेको छु। ल ठिक छ, ल तपाईँ त्यहीँ गएर आउनुभयो होइन?
हजुर हजुर हो
ल उहाँले अलिकति छलछाम गर्नुभयो कि सत्य कुरा गर्नुभयो तपाईँ भन्नु होला।
हजुर। मैले त्यहाँ अर्को कुरा पनि सुनेको छु।
माहौल चाहिँ के देखिन्छ राप्रपामा, माहौल के देखिन्छ भन्नु त?
हजुर, राप्रपा मैले त खासै कोही राप्रपा देखेँ, म जाँदा त कोही
अघि तपाईँले त सिनो
अब उहाँले
देख्दै
भनिसक्नुभयो
राप्रपा त भेटै गर्नु भएन, देख्दै देख्नुहुन्न, एमाले पनि भेट्नु भएन उहाँले।
देखिनँ होइन, म देख्दै देखिनँ। अनि त्यहाँको जनतासँग कुरा गर्दा पनि होइन 2 दिन बसेको हो।
होइन?
तर अहिले यो पहिचानवादीको पक्षमा चाहिँ यस्तो खालको थ्रेट पार्टीहरूले महसुस गरेका छन् कि मैले सुनेअनुसार, स्वागत नेपालहरूले मलाई बताएअनुसार त्यहाँ चाहिँ यसरी यहाँ यहाँ भोट हाल्नु है भनेर जुन पत्र लिएर जान्छन् नि घर घरमा, त्यहाँ चाहिँ नि मुढा बिनाको पत्र लिएर हिँडेका छन् अरे क्या, त्यस्तो थ्रेट महसुस गरेका होइन, त्यतिसम्म भएको छ।
ए होइन, अरू पार्टीले त अनि मुढाको प्रचार किन गर्ने त?
होइन, मुढा त्यो पेपर त भोटिङ त्यो लानु पऱ्यो होला नि त, भोट हाल्ने त्यो के पाना मतपत्र, त्यो मतपत्रमा चाहिँ चुनाव चिन्ह मतपत्रमा
ए त्यो मतपत्रमा चुनाव चिन्हहरू
नमुना मतपत्र भन्नु न, नमुना पत्र त
यसरी नमुना मतपत्रमा यसरी हाल्नुपर्छ है भनेर सिकाउन जाँदा मुढा बेगरको चाहिँ लिएर हिँडेका छन् भन्ने सुनिन्छ। त्यतिसम्म थ्रेट उनीहरूले महसुस गरेका छन्।
होइन, उहाँले भने जस्तै त्यो पार्टीहरूको चुनाव चिन्ह नमुना मतपत्रबाट स्वतन्त्रको नदेखेर पनि भन्न सक्ला होइन? अर्को कुरा चाहिँ छ नि, तपाईँ पहिचानवादी पहिचानवादी भन्नुहुन्छ, तपाईँ जातिवाद विरुद्ध पनि बढी नै हुनुहुन्छ होइन?
हजुर, अह हो,
तपाईँलाई अब तपाईँ आफूलाई चाहिँ दलित अधिकारकर्मी पनि हुनुहुन्छ, दलित मानव अधिकारकर्मी पनि भन्नुहुन्छ, तपाईँ चाहिँ समाज परिवर्तनको लागि भनेर लडिरहेको पनि भन्नुहुन्छ होइन?
हजुर हो, हो, हजुर हो,
तपाईँ गोर्खाको मान्छे इलाम गएर ल स्वतन्त्र उम्मेदवारको पक्षमा मत माग्नु ठिकै छ, तपाईँ त्यहाँ गएर पनि अलिकति जातिगत भड्काउपूर्ण भाषण दिने, अलिकति द्वेष फैलाउने कुरा गरिरहेको छन्। बेलायत र अस्ट्रेलिया जस्तो विकसित देशमा पढेर आएका मित्र परिवारले किन यस्तो बोलेका होलान् भन्ने पनि सामाजिक सञ्जालमा काहीँ काहीँ देखियो नि, किन यस्तो भएको?
हजुर हुन्छ होला। तर यस्तो हो सर, त्यहाँ किन समर्थन त उहाँ भन्दाखेरि त्यो थेगिम सरलाई मैले चिनेको पनि होइन, हाम्रो कुनै नातापाता कुनै लेनादेना केही पनि छैन होइन। तर कुरा के हो भने एउटा कुरा त सिद्धान्ततः तपाईँको चाहिँ शत्रुको शत्रु मित्र हुन्छ, बुझ्नुभयो नि, शत्रुको शत्रु मित्र हुन्छ भनेपछि जो जो ब्राह्मणवाद विरुद्ध छन् ती हाम्रा मित्र पक्ष हुन्छन्। र फेरि अर्को के पनि छ भने यो चाहिँ हिन्दू जात व्यवस्थाले यस्तो खालको सिस्टम नेपालमा बसाएको छ जहाँ चाहिँ जनै नलाउनेहरू, गैर द्विज भनाउँदाहरू सबै शूद्र हुन्। त्यसकारण ती लिम्बू पनि शूद्र हुन्, राजेन्द्र लिङ्गदेन पनि शूद्र हो, म पनि अति शूद्र हो, शूद्र चाहिँ शूद्रै हो, अछुतै हो। त्यसकारण यो सत्य कुरालाई बताउँदाखेरि जातिवादी फैलायो भन्न त मिल्दैन नि त। अनि तपाईँको चाहिँ नि एउटा बाहुनले चाहिँ नि युगौँसम्म त्यो पण्डित भएर एकल चलाउन चाहिँ मिल्ने, पण्डित पुजारी भएर होइन, क्षेत्रीले युगौँदेखि शासन उसले मात्रै चलाउन मिल्ने। अनि हामीले चाहिँ हामीलाई धेरै पेलाइ भयो, हामीलाई धेरै थिचियो किचियो
निर्वाचन क्षेत्रमा गएर त मत पो माग्ने हो त, जातको कुरा गर्ने हो र भने
होइन, यो उहाँलाई जातीय हिसाबको एउटा मान्छे ल्याएर चर्चा गराउने बेला भयो क्या, यो निर्वाचनको कुरा पोलिटिकल कुरा भएन क्या यहाँ।
भन्दाखेरि त्यो जातिवाद हुँदैन होइन। यस्तो हाम्रो होइन, यो पोलिटिकलै कुरा हो। अब केही पोलिटिक्स हुनुपर्छ भने कथित उत्पीडित जातिहरू होइन, यो जनजाति दलितहरू, यिनीहरूको एउटा नयाँ जनसङ्घर्ष, एउटा नयाँ जनआन्दोलन सुरु हुनुपर्छ बल्ल।
पार्टी खोलेर किन नखोलिकन?
अब त्यो पार्टी म पनि पोलिटिसियन नै ठान्छु आफूलाई होइन, हाम्रो सङ्घर्ष पनि पोलिटिकल नै हुनेछ, तर त्यो चाहिँ नि इलेक्टोरल पोलिटिक्स हुने छैन क्या, दलितको चाहिँ इलेक्टोरल हुने छैन।
ए भनेपछि यो मुभमेन्ट चलाउनु जरुरी छ।
हजुर छ,
म छोटो विश्राममा चाहिँ फेरि जोडिन्छु।
हजुर,
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामी दुई व्यक्तित्वसँग इलाम क्षेत्र नम्बर 2 को निर्वाचनको माहौल कस्तो बन्दैछ भन्ने सवालमा जान्ने प्रयास गरेका छौँ। छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी इलाम क्षेत्र नम्बर 2 को निर्वाचनको माहौल कस्तो बन्दैछ, सङ्घीयताको विरोध गरेर पहिचानवादीहरूको बाहुल्यता भएको इलामको क्षेत्र नम्बर 2 मा के राप्रपाले मत पाउला, हामी जान्ने प्रयास गरेका छौँ। आज हामीसँग राप्रपाका केन्द्रीय सदस्य गोपाल पौडेल र पहिचानवादी अभियन्ता डाक्टर मित्र परियार हुनुहुन्छ। यहाँहरूलाई पुनः स्वागत छ।
धन्यवाद।
Thank you sir.
के मुद्दा बोकेर चाहिँ सिंहदरबार वरिपरि आन्दोलन गरेको राप्रपा अहिले इलाममा गएर मत माग्दैछ?
तपाईँ अघि पनि एउटा कुरा भने चन्द्रजी, तपाईँलाई धेरै धेरै धन्यवाद पनि। तपाईँ पुरानो पत्रकार पनि हो होइन, सञ्चारकर्मी।
प्लिज।
यो के अरे राप्रपाको जुन एजेन्डा छ, तपाईँलाई हामीले अलग अलग ट्युसन लिनुपर्ने हो कि होइन, नबुझेर चाहिँ यो कुरा गर्दै हुनुहुन्छ कि?
ल बोलिदिनुहोस् त, अहिलेको इलामको निर्वाचनमा राप्रपाको एजेन्डा के हो?
हामी सुन्नुहोस् न, काठमाडौँको के अरे चाहिँ तपाईँको जात्रा भन्नुहुन्छ, काठमाडौँको जात्रा भन्नुहुन्छ कि तपाईँको चाहिँ एउटा मान्छेले एउटा चाहिँ शहीद हुनुभएको छ, जो मान्छे बर्दियाको, सुन्नुहोस्, अनाकमा होइन, यो त तपाईँको
अनाकमा गएन ज्यान, बहुलठी आन्दोलनले
मेरो कुरा छैन, बहुलठी आन्दोलन यो त सुरुवात हो आन्दोलनको। सुन्नुहोस्, यो अहिले हामीले यो आन्दोलन सकिएको होइन। तपाईँ मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, 6 महिना एकचोटि होइन, यो हाम्रो आन्दोलन सकिएको होइन, हाम्रो सुरुवात हो, बुझ्नुहोस्, निरन्तर हुँदैन।
6 महिना एकपट्टि सडकमा फुत्रुक्क देखिन्छ, त्यसपछि अन्त अरू बेला कहाँ हुन्छ? आन्दोलन त निरन्तर हुन्छ नि।
हामीले मेरो कुरा सुन्नुहोस् न, त्यो तपाईँले 65 63मा भनेको 19 दिन मात्रै आन्दोलन, धेरै वर्षदेखिको आन्दोलन भएर 62 63मा चाहिँ लास्टमा 18-19 दिनको आन्दोलन भएको हो।
62 63को आन्दोलन देख्नु भएन? आन्दोलन भने त निरन्तर अभियान हो के।
त्यो दिन हाम्रो आउँदैछ, तपाईँहरू त्यो प्रतीक्षा गरेर बस्नु, तपाईँले यहीँ बोलाएर फेरि हामीले सोध्नुपर्ने दिन आउँछ।
सोच्छौँ त्यो, सोच्छौँ।
त्योभन्दा हिजो अस्ति भनेको कास्टिङ मात्रै हो राप्रपाको त्यो भनेको, बुझ्नु भएन। अहिले भनेको हामी गाउँ गाउँमा जिल्ला जिल्लामा मान्छेहरूलाई जागरुक गराउने, सङ्गठित गर्ने, हाम्रो मेरो
इलाममा के भनेर जागरुक गराउँदै हुनुहुन्छ? अरू जिल्लामा छोडिदिनुहोस्, अहिले इलाम हो,
कुरा छ, एजेन्डामा तपाईँको चाहिँ मान्छेहरूलाई समाहित गराउने, बुझाउने काम गरिरहेको छौँ। हाम्रो एजेन्डा तपाईँलाई पक्कै पनि थाहा होला होइन?
थाहा छ, गणतन्त्र फ्याल्ने राजतन्त्र ल्याउने, त्यही होइन तपाईँको?
हाम्रो एजेन्डा सुन्नुहोस् न, हामी संहिता पनि फाल्ने हो, हाम्रो संहिता पनि फाल्ने हो, फेरि तपाईँ बुझ्नुहोस्। र नेपालमा तपाईँ पनि नेपालको नागरिक हो।
इलाममा के छ त त्यसको माहौल?
अब नेपालमा तपाईँ नागरिक, मेरो खोज्नु, हरेक घर घरमा संहिताको काम छैन भन्ने मान्छे भइरहेछ, त्यसको त्यो संहिताको काम छैन।
तपाईँको संहिता फाल्ने माहौल।
हामीलाई जति हो तपाईँले दिएको भोट भनेको संहिता विरोधीको भोट हो भनेर हामीले मागिरहेको छौँ। तपाईँले दिएको भोट भनेको नेपाल हिन्दू अधिराज्य हुनुपर्छ भन्ने भोट हो। तपाईँ 10 दिनुहोस्, 100 दिनुहोस्, 5000 दिनुहोस्, 10,000 दिनुहोस्, 20,000 भोट दिनुहोस्, त्यो भनेको के अरे चाहिँ संहिताको विरोधी, संहिता खारेज गर्नुपर्छ, हिन्दू राष्ट्र चाहिन्छ, संवैधानिक राजतन्त्र चाहिन्छ भन्ने भोट हो त्यो भनेर हामीले मागिरहेछौँ।
यो एजेन्डा लिएर हामी इलाम 2मा छौँ।
इलाममा हामी गइरहेछौँ, घर घरमा गइरहेछौँ।
हजुर,
हाम्रो घोषणापत्रमा त्यही लेखेका छौँ, हामीले बाँड्ने पर्चा पम्पलेटमा त्यही लेखेका छौँ। हामी बोल्दाखेरि, भाषण गर्दाखेरि र जसलाई भन्दा पनि यही एजेन्डा लिएर गएको छौँ। हामी लुकाएर ढाँटेर काम गर्दैनौँ, क्लियर छ हाम्रो।
अब क्लियर भयो नि त, एजेन्डा त क्लियर भयो नि। अहिले हामीले राप्रपाको एजेन्डालाई टेलिभिजन मार्फत लग्यौँ नि त होइन?
अहिले यो तपाईँ इलामको मात्रै होइन, हो इलाममा मात्रै होइन, हरेक ठाउँमा गर्दा यही कुरा गरेको त्यही कुरा हो, हो संवैधानिक राजतन्त्र हो।
हिन्दू राज्य ल्याउँछौँ, संहिता फाल्छौँ, अनि के ल्याउँछौँ होइन?
हजुर, त्यसमा मेरो घोर त्यो एजेन्डा त घोर आपत्तिजनक के।
ल भन्नुहोस् त डाक्टर बाबु, उहाँको एजेन्डालाई इलाम 2ले किन आपत्तिजनक?
किनकि म स्वतन्त्र मान्छेलाई, मतलब हामी दलितहरूलाई विशेष गरी शूद्रको रूपमा घोषित गर्ने र एकदम चाहिँ नि गैर नागरिकभन्दा विदेशी नागरिकलाई भन्दा नि तल्लो स्तरमा चाहिँ छिछि दूर दूर गर्ने के हो त?
तपाईँ स्वतन्त्र मान्छे किन आपत्तिजनक?
हिन्दूवाद हो। त्यो हिन्दूवाद अझै पुगेन, यिनीहरूलाई पेल्न अझै पुगेन भनेर कस्तो खालको हिन्दू समाज चाहिएको हो फेरि? अनि बल्ल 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 सेकुलर स्टेट बनाउनु खोजेका थियौँ।
हिन्दू राज्य ल्याउनु भनेको चाहिँ, हिन्दू राज्यको माग गर्नु भनेको दलितहरूलाई थप दमन गर्नु
अझ हामीलाई पेल्नु हो, धार्मिक
होइन,
हो।
अल्पसङ्ख्यकलाई, दलितलाई, यो शूद्र भनेका जम्मैलाई, जनजातिलाई पेल्नु हो एउटा कुरा।
एउटा कुरा तपाईँ एउटा कुरा
पढ्नुहोस्। र अरू
यो चाहिँ वनको बाघले नखाइकन तपाईँको आफ्नै मनको बाघले खाएको अवस्था।
होइन, त्यो भएकै त्यही छ त।
तपाईँ कुन धर्म मान्नुहुन्छ सर?
जस्तै सुन्नुहोस् है, जस्तै अहिले म काठमाडौँमा
एउटा मैले क्वेसन गरेँ, उहाँको धर्म चाहिँ के छ एकछिन सोधौँ न।
ल,
डेरा खोज्न गएँ भने 90%, 80%, 90%ले मेरै जातकै कारण चाहिँ हिन्दूले चाहिँ मलाई डेरा दिँदैन। किन दिन्न भन्नु, बुद्धिस्टले दिन्छ, क्रिस्चियनले दिन्छ, मुस्लिमले दिन्छ, इन्डियनले दिन्छ, तर हिन्दू नेपालीले दिन्न।
बुद्धिस्टले दिन्छन्, अरू क्रिस्चियनहरूले दिन्छन्,
किन दिन्न? इभन लन्डनमा पनि, पछि कुरा गरौँला, बाहिर पनि नदिने। त्यो किन त भन्दा के लगाइदिएको छ त हिन्दूहरूमा, के छ संस्कार भने छोइन्छ, देउता रिसाउँछ, कुल रिसाउँछ, कुल बिग्रिन्छ भन्ने कसले? हिन्दूले भने होइन। हाम्रो अहिले तपाईँको सुदूर, सुन्नुहोस् न, सुदूरपश्चिम भन्दैछु, सुदूरपश्चिम मध्यपश्चिम कर्णालीमा अहिले गाईको गोठ छुँदा पनि हामीले लात खानुपर्ने अवस्था छ।
त्यसकारण राप्रपाले उठाएको हिन्दू राज्यको माग किन?
त्यो पनि हिन्दू नीति अन्तर्गतै हो, मनुवादको नीति अन्तर्गत हो, ब्राह्मणवादको नीति अन्तर्गत हो। अब त्यो डोज, हिन्दूवादको डोज पुगेन भएर अझ थप्ने भन्ने कुरा कसरी हामीलाई सही हुन्छ? हामी त राजा फर्काउन लाग्यो, हिन्दू राष्ट्र फर्काउन लाग्यो भने हामी त उथल पुथल हुने गरी अर्को सङ्घर्ष हामीले
तपाईँले
अब एउटा कुरा गर्दै गर्दा
गर्नुपर्ने हुन्छ।
भनेको यो कुरा चाहिँ इलामको जनताको भावना हो कि तपाईँको व्यक्तिगत
एकछिन चन्द्रजी
होइन,
हो?
एउटा कुरा म भन्दै, एउटा कुरा गर्दैछु,
इलामका जनता त झन् मभन्दा बढी सचेत
ए
एउटा कुरा चन्द्रजी, एउटा कुरा म सोध्दै
जागरुक छन्,
ल, तपाईँको अघि नै एउटा प्रश्न पनि थियो,
जान्छु। यो के अरे
भइहाल्यो नि।
हुन्छ।
हिन्दू धर्मको कुरा गरेर मेरो कुरा सुन्नुहोस् एकछिन, एक मिनट है।
अनि अर्को, तर म एउटा भन्दै थिएँ,
हिन्दू धर्मले के अरे चाहिँ जो उहाँहरूको जातलाई तल पेल्छ खेल्छ भने हाम्रो कहिल्यै पनि त्यो हिन्दू धर्मले त्यो भन्दैन र हामी गर्दैनौँ पनि।
अफकोर्स त्यही त हो त। कसले
फेरि अरू कुरा तपाईँ बोल्दै मेरो कुरा गर्दा ए मित्रजी एउटा कुरा तपाईँ बोल्दै गर्दाखेरि अर्को भन्नुहोस्, सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्।
मनुस्मृतिमा जे लेखाएको छ त्यही छ व्यवहार। मनुस्मृति पढ्नुहोस् है एकचोटि,
मनुस्मृतिको कुरालाई भन्दा पनि अहिले मेरो अहिलेको व्यवहारिक तपाईँको जातमा पर्दाखेरि के के जात पर्छ? कामी, सार्की।
के के पर्छ तपाईँहरूले लगाइदिनु भएको छ।
अब सुन्नुहोस् न, मेरो कुरा सुन्नु। ए बाबु, जात हामीले राखेको त्यो कुरा सुन्नुहोस् न, तपाईँको मेरो कुरा सुन्नुहोस् न, मेरो एउटा कुरा सुन्नुहोस् न, तपाईँले जुन जातले तपाईँहरू यो मध्येमा कुन ठुलो जात भने तपाईँहरूमा पनि छुवाछुत छ नि होइन?
मुलुकी ऐन कसले लेखे? 1910 को मुलुकी ऐन, त्यो पनि मुलुकको ऐनले ब्राह्मणवादले लगाइदियो हो।
छुवाछुत छ नि, त्यो चाहिँ तपाईँले कसरी चेन्ज गर्, तपाईँ पहिला त्यहाँबाट चेन्ज गरेर आउनुहोस् न। यो किन तपाईँलाई कसैले पनि छुवाछुतको कुरा अहिले यो जमानामा आएर 21औं शताब्दीमा आएर कुनै पनि हिन्दूले तपाईँलाई छुवाछुतको कुरा गर्दैन, गर्नु पनि हुँदैन।
यो जम्मै यो भन्ने सुन्नुहोस् है, छुवाछुत कहाँ छैन?
त्यो अपराध हो, अपराध हो, त्यो कसैले गर्दैन, गर्न पाउँदैन।
उपाध्याय बाहुनले सुन्नुहोस् है, उपाध्याय तपाईँ कुन चाहिँ बाहुन हो?
त्यसको विरुद्धमा हामी पनि छौँ। छुवाछुत कसैलाई गर्न पाउँदैन।
उपाध्याय बाहुनले जैसी बाहुनलाई छुवाछुत गर्छ हो।
म उपाध्याय बाहुन हो, म प्योर उपाध्याय बाहुन हो।
तपाईँले अब जैसी बाहुनको छोरी पनि ल्याउनु हुँदैन।
सबै चालिसक्यो, सबै चालिसक्यो, त्यो
कस्तो गरेर
ए एकछिन
पहिला सबै चालिसक्यो।
तर मैले लास्टमा एउटा अनुरोध गर्न चाहेँ, मैले एउटा मात्र गर्न, हजुर,
हामी जातीय भड्काउको कुरा चाहिँ नगरौँ होइन, अलिकति मेलमिलापकै कुरामा अलिक तार्किक
एउटा मात्र मैले अनुरोध गर्न चाहेँ। हुन त जातीय एनालाइसिस यो हुनसक्छ कि राजा फर्काउँछन् कि भनेर। हिन्दू राष्ट्र चाहिँ मलाई थाहा छैन है, डर छ, खतरा छ, मोदीको पनि प्रभाव बढ्दै गएको छ दक्षिणबाट, एकदम खतरा छ, हामी सजग हुनुपर्छ।
त्यो चाहिँ आउन सक्ने सम्भावना छ
तर हुँदै हुँदैन।
कि आउन दिनु हुँदैन?
तर अब एक सशक्त रूपले लाग्नेछौँ।
त्यसको विरोधमा तपाईँ पनि लाग्ने
र सबभन्दा अनि अर्को कुरा चाहिँ ढुक्क छ, राजा फर्किन्न भन्ने कुरा चाहिँ ढुक्क छ। त्यो राजा दलित र जनजातिले नचाहेर नआउने होइन, होइन, अनि नेवारले नचाहेर नआउने होइन, मुस्लिम अन्यले चाहिँ नरुचाएर नफर्किने होइन कि त बाहुनले नै नरुचाएर फर्किँदैन।
राजतन्त्र,
किनभने तपाईँहरूलाई थाहा छ कि छैन, मूलभूत रूपमा राजाको पक्ष भनेको क्षेत्रीको शक्ति हो र पार्टीहरू जम्मै बाहुनको पक्ष भइदिए। पार्टी जति हाम्रो पक्ष हुनुपर्थ्यो हुन नसकेको कारण के भने कम्युनिस्ट होस् वा काङ्ग्रेस मूलतः बाहुनको हातमा गयो, ब्राह्मणवादी भयो। अहिले राज्यका सम्पूर्ण संयन्त्र सारा बाहुनको क्षेत्रीलाई पनि लात हानेर लखट्ने अवस्था आयो।
आर्मी पुलिस पार्टीहरू सबै
आर्मी र पुलिसमा समेत जहाँ क्षेत्रीको चाहिँ अहिले पनि सुन्नुहोस् न, आर्मीमा यो राजनीति हो।
यो जातीय कुरा हुँदैन, राजनीतिक कुरा गरौँ न। यो जातीय कुरा अहिले होइन कि, यो टपिक होइन कि,
पहिचानवादीहरूले त्यही एजेन्डा उठाएर छन् के।
अब सुन्नुहोस् है, सुन्नुहोस्, आर्मीमा पनि अहिले पनि सङ्ख्याको हिसाबले लडाकुका जुन सैनिक जवानहरूको हिसाबले क्षेत्रीको बाहुल्यता छ, तर त्यसको निर्णायक तहमा ठ्याक्कै बाहुनलाई ट्याक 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 राख्ने काम भएको छ।
त्यो जातीय कुरा अहिले यहाँ नगरौँ के।
त्यसकारण गणतन्त्र आएपछि सबभन्दा नराम्रो के भयो, गणतन्त्र किन बदनाम भयो भनेदेखि गणतन्त्र आफै अगतिलो भएर होइन, राजाको एब्सेन्स भएर होइन, यो चाहिँ नि ब्राह्मणवादको ओझेल परेर हो। त्यसकारण कुनै हालतमा चाहिँ पार्टीका बाहुनले चाहिँ राजा फर्काउन क्षेत्रीलाई दिँदैन, मूलतः त्यही हो
हजुर, अब एकपल्ट है, तपाईँ जातमा अलि बढी नै एग्रेसिभै हुनुहुन्छ अघि, त्यसमा पनि बाहुनवाद विरुद्ध अझ बढी नै तपाईँ हुनुहुन्छ होइन?
बाहुनवाद।
यसरी लागिरहँदा छ नि, तपाईँको मैले सरसर्ती हेरेको थिएँ, तपाईँलाई कसले पढायो, पढ्नलाई कसले प्रेरित गर्यो भनेर तपाईँको हिस्ट्रीमा नै गर्दाखेरि बाहुनले नै भनेछ तपाईँले होइन?
हो हो हो,
म गाउँमा बस्थेँ, मेरो आमाले मलाई टोपी सिलाउन सिकाइराखेका थिए, तर मलाई स्कुल पठाएको थिएन 7-8 वर्षसम्म।
यस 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 यस,
तर मेरो घरको बाटो हुँदै जाने हेड सर जो बाहुन हुनुहुन्थ्यो, त्यो बाहुनले नै ए तिम्रो छोरालाई पढ्न पठाऊ, उमेर भइसक्यो भनेर भनिदिएपछि म बाहुनकै कारण पढेँ भन्नुभएको छ।
हो सही हो।
फेरि आउनुभयो काठमाडौँ पत्रकारिता पढ्नको लागि भनेर होइन, यहाँ सोसल वर्कर पढ्दा पढ्दै पत्रकारिता पढ्छु भन्दाखेरि त्यहीँ भएको एउटा पत्रकार सम्पादकले तिमी ल यो घिमिरे नै होइन, तपाईँ जहाँ जानुभयो त्यहाँ चाहिँ पथ प्रदर्शक फेरि बाहुनै छ कि, उहाँले चाहिँ तिमी यहाँ होइन, तिमी ब्रिटिस काउन्सिलमा जागिर खान जाऊ भन्दाखेरि एम्बेसीमा जागिर खानुभयो होइन।
ए युवराज घिमिरे दाइ हो, हो, एम्बेसीमा हजुर, हो हो
तपाईँको सरस्वती त्यो देखिन्छ, तपाईँलाई को मार्गदर्शक चाहिँ बाहुनै देखिन्छ, ब्राह्मणै, तर तपाईँ ब्राह्मण विरुद्ध चाहिँ किन खनिरहेको?
हो हो हो। यस्तो यस्तो सर, ए सजिलो प्रश्न छ, म हजुरलाई बताइहाल्छु, त्यसमा कुनै क्याप्सुलै छैन।
तपाईँलाई के, तपाईँलाई क्याप्सुल चाहिँ कसले दिइरहेछ? प्लिज, अलिक छ कि भन्ने सङ्केत चाहिँ छ है,
मेरो अहिलेको अभियानमा नि सबभन्दा बढी सपोर्टर त बाहुनै छ फेरि है, आर्थिक रूपमा उनीहरूले सहयोग गर्छन्, मेरो कुरा बुझ्छन्, पीडा बुझ्छन् क्या उनले।
छ, तर
त मेरो दोष तर पनि नै छैन सर यसमा।
पनि बाहुनको विरोध।
मेरो दोष, मेरो आग्रह एउटा कुनै जात कुनै व्यक्तिसँग हुँदै होइन, बाहुनवादी नीति अन्तर्गत हो।
ए
उहाँले जुन भन्नुभयो नि कामीले नि दमाईलाई घरभित्र छिर्न दिन्न, त्यो पनि बाहुनवादको अर्को रूप हो होइन। त्यस कारण बाहुनवाद समाप्त पार्नुपर्छ। अब जस्तै उहाँलाई मैले उहाँकै थर पौडेलकै हिसाबले उहाँलाई म घृणा किन गर्दिनँ होइन, उहाँले मलाई विभेदै गरे नि म मूलभूत रूपमा उहाँलाई घृणा गर्दिनँ। किन गर्दिनँ भने मानिलिउँ उहाँ चाहिँ नि एकदम लिबरल हुनुहुन्छ र उहाँले छोरी मेरो छोरालाई दिन चाहनुभयो, मानिलिउँ एउटा एक्जाम्पल, र उहाँले चाहिँ मेरो छोरालाई चाहिँ ससम्मान ज्वाइँ अरू बाहुन ज्वाइँ सरह नै, उपाध्याय बाहुन ज्वाइँ सरह नै घरमा स्वीकार्न उहाँले खोज्नुभयो भने समाजको संस्कार संस्कृति र संरचना यति पावरफुल छ, उहाँ समग्र उहाँलाई नै दमाई बनाएर पठाइदिन्छ। त्यसका विरुद्ध हामी लाग्नु पर्दैन। यो छुवाछुतले, यो विभेदले, यो संरचनाले त हामीलाई मात्रै होइन क्या, सबभन्दा पेलानमा त हामी हो। तर अघि नै मैले अनुरोध गरेँ, त्यो उपाध्यायको बाहुनको अगाडि जैसी बाहुन चेपिने, जैसी बाहुनको पछाडि उहाँ छेत्री चेपिने, खत्री छेत्री खसेको छेत्री भनेर लगाइदिने, अनि अपमान दमन हिंसा हरेक तहमा छ, यसका विरुद्ध हामी लड्नुपर्छ।
यो एजेन्डालाई बोकेर तपाईँहरू पहिचानवादीको उम्मेदवारलाई बोकिरहनु भएको छ इलाममा होइन?
हजुर हो हो,
तपाईँको आशयको प्रश्न मैले उहाँलाई सोधेँ होइन, उहाँलाई कसले पथ प्रदर्शक गरे अहिलेसम्मको कसरी भन्दाखेरि
कसैले छैन। बरु एउटा अक्सफोर्ड युनिभर्सिटीले चाहिँ मलाई चाहिँ एउटा चाहिँ क्रिटिकल थिङ्किङ गर्नलाई सघायो भनौँ न, त्यति हो।
सघाए। तर पढ्नलाई प्रेरित त तपाईँलाई बाहुनले नै गरे
एकदम मेरो साथी मेरा गुरुहरू जम्मै बाहुन हुन्।
सबै।
हजुर,
तपाईँको अलिकति सम्मानजनक त्यो तपाईँ अब ढुक्क हुनुभयो होला नि होइन, उहाँको त्यो बाहुनप्रति चाहिँ होइन रहेछ कि
व्यक्ति होइन
होइन, मैले पहिले परिवर्तन गर्ने जुन उहाँले जुन एउटा अभियान गर्छु म अभियन्ता हुँ भन्नुहुन्छ भने आफ्नै जसले के अरे दलित जात भनेर पहिचानलाई बाहुनले गरे होला, पहिला कसले गरे हाम्रा कुर्बा हो, उसले उहिले खुइले कहिले गरे होला, त्यो आफू मध्येको जातलाई पनि त उहाँले चाहिँ चेन्ज गरेर ल्याउनु सक्नु, पहिला त्यहाँबाट सुरु गर्नुहोस् न, अन्त किन जानु बेकारमा, अरूसँग किन लड्नु।
बाहुनवादप्रति चाहिँ उहाँको आक्रोश रहेछ कि। अब मैले सोध्न खोजेको चाहिँ छ नि,
त्यो जसले दलित भनेर कामी दमाई सार्कीलाई भनिन्छ, त्यो बिचमा उहाँहरूको ठुलो छुवाछुत छ, उहाँहरूको बे चल्दैन, घरभित्र छिर्न नदिने, छोको नखाने चलन छ। त्यहीँबाट पहिला परिवर्तन गरेर ल्याए त कति राम्रो हुन्छ, उदाहरण देखाउनु न तपाईँले।
त्यहाँ गयो भने छोइन्छ भने त फेरि ब्राह्मणहरू नै हो नि त,
ए सर
होइन नि, त्यो के अरे चाहिँ तपाईँले त एउटा कुरा सुन्नु, जति एउटा कुरा
हो नि त, छुवाछुत सिकाउनु त ब्राह्मणै हो नि त, पण्डितै हो नि त।
छुवाछुत गर्नु हुँदैन, फलानुमा जानु हुँदैन, लेनदेन गर्नु हुँदैन, कसले भन्छ त?
मेरो कुरा सुन्नुहोस् न, एउटा कुरा सुन्नुहोस् न चन्द्रजी, तपाईँ अहिले यो क्वेसन गर्दै हुनुहुन्छ, यो मुद्दा उठ्यो, मुद्दा मेरो कुरा सुन्नु, मुद्दा उठ्यो, मुद्दा उठ्छ, यो किन उठ्दैछ भन्ने कुरा तपाईँ हामीले बुझेका कुराहरू पनि हुन्।
होइन, मुद्दा त उठ्यो नि त्यहाँ, चुनावमै मुद्दा उठ्यो के,
यो चेन्ज हुनुपर्छ भन्ने कुरा स्वाभाविक हो, यो कुरामा हामीले चाहिँ यसलाई रोक्नुपर्छ, त्यो अर्को जातलाई छुनु हुँदैन भन्ने कुरा हामी छैनौँ। हिन्दू धर्म मान्ने राष्ट्र राप्रपाले त्यो कुरा मान्यता मानेको छैन। हामीले त्यही के अरे दलितबाट हामीले चाहिँ समानवाद माननीय शुद्ध बनाएको छौँ। सांसद हुनुहुन्छ सल्यानबाट चाहिँ सांसद भएर चाहिँ अहिले चाहिँ सङ्घीय संसदमा प्रतिनिधित्व गर्नुहुन्छ। हामीले चाहिँ हरेक ठाउँमा चाहिँ पार्टीको पनि यति पर्सेन्ट चाहिँ दलितहरूलाई प्रतिनिधित्व गराउनुपर्छ अथवा भन्न पनि अहिले उहाँ मिल्दैन होला अहिलेको संविधान त गराउनुपर्छ भने हामीले आफ्नो संविधान हामीले विधानमै राखेका छौँ, हामीले त काहीँ निषेध गर्ने काहीँ पनि गरेका छैनौँ।
तर आरक्षणको कोटामा त्यो तोक्या भएर भन्न पाइन्छ।
त्यो उहाँहरूलाई भ्रम पर्छ। उहाँहरूलाई एउटा के छ भने के अरे चाहिँ त्यो छेत्री बाहुन देख्ने बित्तिकै चाहिँ गाली गरिहाल्नुपर्छ, गर्दा हामी नेता हुन्छ भन्ने एउटा उहाँहरूलाई भ्रम छ। त्यो अब छोडै हुन्छ कि त्यो धेरै चेन्ज भइसक्यो ती कुराहरू, बुझ्नु भएन।
अब मैले यो विषय चाहिँ किन
अब अर्को कुरा म भन्दैछु तपाईँलाई छोटो कुरामा, जातीय कुरा गर्ने अरू निषेध गर्ने हामीले चाहिँ राप्रपाको कुनै पनि नीति छैन र योजना पनि होइन, हाम्रो सिद्धान्त पनि होइन। हामी सबैको चाहिँ उद्धार निकास अथवा चाहिँ उन्नति प्रगति होस् भन्ने नै राप्रपाको अवधारणा हो। र अहिले आजभन्दा अब 8-9 दिन पछाडि कि 7 दिन पछाडि होला होइन, आज 9 गते हुन्छ, 9 7 8 दिन पछाडि इलाममा निर्वाचन भइरहेछ।
8 गते रिजल्ट आउँछ,
तपाईँको टिभीमा अहिले आज जति हामी बोलिराखेका छौँ, तपाईँको टिभीमा त आम दर्शकले हेरिरहनु भएको छ हामीलाई। त्यो हेर्दाखेरि अहिले हामीले गलत गरेको कुरा 7 दिन पछाडि फेरि तिनै जनताको अगाडि तपाईँको अगाडि ल्याएर बोलाउनु भने हामीले बोल्न सक्ने गरी बोल्नुपर्छ, गलत कुरा गरेर हुँदैन। र तपाईँले अहिले मैले राप्रपाले जित्छ भने म प्रतिस्पर्धामा राप्रपा चारवटा पार्टीसँग आउँछ भने मैले तपाईँलाई इमान्दारसाथ कुरा गरिरहेको छु। र यतिको कुरा अहिले म भन्न सक्दिनँ।
तर आकलन चाहिँ यति जति मत हाम्रो आउँछ भन्ने भन्न सक्यो भने अझ त्यो राम्रो हुन्थ्यो।
अब तपाईँले मलाई कति गते बोलाउनुहोस् भने तपाईँले 13 गते बोलाउनु म भनिदिन्छु, फेरि 13 गते मलाई बोलाउनुहोस्, तपाईँको भोटको हजारमा अन्तर पर्न सक्छ, यति हजारमा अन्तरमा यो यसले यति ल्याउन सक्छ, यसले यति ल्याउन सक्छ, सम्भावित यो छ है भन्न त्यो सर्वे किन म पनि भोलि झापा जाँदैछु, बुझ्नु भएन, त्यहाँबाट इलाम त म पुगिहाल्छु होइन, इलाम झापा जोडिएको तपाईँलाई थाहा छ।
ए
त्यो भएको हुनाले तपाईँलाई त्यस दिन म तपाईँलाई डाटा भनिदिन सक्छु, मलाई फोनमै सोधे पनि भनिदिउँला म तपाईँलाई होइन।
ल हुन्छ ल,
र अर्को कुरा अहिले तपाईँको टिभी मार्फत म आम नेपाली जनतालाई अथवा इलामेली मतदातालाई के पनि भन्न चाहन्छु भने देशको अवस्था यो कसरी भयो, त्यो अवस्था पुर्याउनको लागि को को दोषी छन् र जसले के अरे चाहिँ राजाको छोरो जन्मिने बित्तिकै राजा हुँदैन भनेर चाहिँ राज संस्था हुँदैन भनेर आन्दोलन गरेर विद्रोह गरेर राज संस्थालाई फाल्ने पाखा लाउने काम गरियो, त्यही पार्टीले आफ्नो सन्तानै फेरि उम्मेदवार बनाइरहेछ। यदि त्यहाँ एमालेमा चाहिँ कस्ता कस्ता नेताहरू छन्, त्यो एउटा उर्वर भूमि हो, झापा इलाम भनेको एमालेको लागि मालेको लागि भनेको उर्वर भूमि हो। त्यसमा चाहिँ विदेश पढ्दै गरेको छोरालाई ल्याएर उम्मेदवार भनेको सन्तानले चाहिँ उम्मेदवार भनेको युवराजै बनाएको हो नि त, अर्को युवराज बनाउने काम जुन एमाले गरिरहेछ त्यो कुरा उहाँलाई फेरि चित्त बुझ्छ फेरि अहिले, बुझ्नु भएन, उहाँलाई त्यो कुरा चित्त बुझिरहेछ।
बुझेको छैन
त्यो गर्ने पार्टीले अब फेरि पनि आफ्नो चाहिँ फेरि त्यो वंशानुगत अर्को उत्तराधिकारी भन्छ ती जुन हिजो चाहिँ एमाले भनेर जेल लेल खाएका गोली खाएका मान्छेहरू ती तल भोट मागेर हिँडेका छन्, तिनीहरूले भोट हाल्लान् आज पनि। अब भोटको धेरै परिवर्तन हुन्छ, त्यही भएर अहिले आकलन गर्न सकिँदैन, त्यहाँ धेरै कुरा चेन्ज
भनेपछि तपाईँ चाहिँ भन्दै हुनुहुन्छ यसपटकको इलाम 2 को उपनिर्वाचनमा परम्परागत पुराना पार्टीभन्दा रासोपा र राप्रपालाई मत बढी आउँदैछ, त्यसमा चाहिँ तपाईँ ढुक्क।
आउँछ एकदम 100% त्यसमा। त्यो तपाईँले पनि सर्वे गर्नु होला, तपाईँले काहीँ म बाहेक अरूबाट पनि बुझ्नु होला, तपाईँका सोर्सहरू छन् त्यहाँ, त्यो सोध्नु होला।
अब यसमै चाहिँ छ नि उहाँले मित्रजीले चाहिँ अघिदेखि उठाउनु भयो नि होइन, यो जातमा अलिकति रुढ जस्तो देखिएका ब्राह्मणवादी चेतन भएका जो उम्मेदवार छन् जुनसुकै पार्टीका हुन् होइन, तिनको मत चाहिँ कम आउँछ। हामी चाहिँ संशोधनवादी, हामी सुधारवादी, हामी चाहिँ मानव मानवलाई एउटै देख्ने उम्मेदवारहरू पहिचानको मुद्दा बोकेकाहरूले बढी मत आउँछ भनेको छ नि। उहाँले अघि जुन चाहिँ उदाहरण दिएर भन्नुभएको छ नि तपाईँलाई पनि अरूलाई पनि होइन, त्यो माग र त्यो मुद्दालाई चाहिँ कति अनुमोदन गर्ने सम्भावना कति रहन्छ या त्यसलाई पुरै यसलाई चाहिँ रिफ्युज
अब एउटा कुरा नेपाली मतदाताको मनस्थिति, म पनि के अरे चाहिँ निर्वाचन कुनै निर्वाचनमा भाग लिएको मान्छे, म जनताको घर घर दैलोमा गएको मान्छे हो। हेर्नुहोस्, म स्थानीय निर्वाचनमा म चाहिँ उम्मेदवार भएको थिएँ, गौराजाको नगरपालिका म मेयरको उम्मेदवार थिएँ।
नगरपालिकामा होइन जमानत बच्यो, ए सम्मानजनकै आएछ ल राम्रो भयो।
किन बचेन? बच्यो। सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न। त्यो गर्दाखेरि अहिले पनि नेपाली मतदाताको एउटा चाहिँ धारणा अथवा ऊ चाहिँ के छ भने, हिजो हाम्रा हजुरबाले पनि त्यसैलाई भोट हाले, बुवाले पनि हाले, आमाले पनि हालेको, मैले पनि त्यहीँ हाल्नुपर्छ भन्ने एउटा चाहिँ परम्परागत एउटा धारणा चाहिँ छ। त्यो चाहिँ नयाँ दलहरूले अथवा हामी जस्ता मान्छेले परिवर्तन गर्न सकेका छैन, त्यो कोसिसमा छौँ हामी।
तर 74को केही इलेक्सनमा भन्दा पनि 79को इलेक्सनमा त त्यो धेरै देखियो नि, परम्परागत मत हाल्ने ठाउँमा ब्रेक भएको देख्यो नि।
अनि त्यो अब ब्रेक अब कहिले चुनाव हुन्छ? अब नियमित भयो 84मा होला होइन, सुन्नुहोस् न, 15 गते त होला होइन।
15 गतेको त हामी विश्लेषण गर्दैछौँ।
त्यो गर्दाखेरि तपाईँले सिम्बोलिक त्यो 15 गतेको चुनावलाई हेर्न सक्नुहुन्छ। यो प्रतिनिधि एउटा ऊ पोलिङ हो 15 गते भनेको।
अब आउने चुनावको एउटा
त्यसमा हिजोको भन्दा धेरै कुरा चेन्ज भएर आउँछ। त्यो कुरा तपाईँ ढुक्क हुनुहोस्। त्यो कुरामा कसले जित्छ भनेको 100, 200, 1000, 2000 भोटले तलमाथि कसैले जित्ला, कुनै पार्टीले जित्ला, तर राप्रपालाई पनि राम्रो तरिकाले मान्छेले मूल्याङ्कन गरेका छन् र राप्रपाले बोकेको एजेन्डा एकदम ठिक छ भन्ने कुराहरू चाहिँ नेपालभरि मान्छेले भनेका छन्। त्यो प्रभाव त्यहाँ पनि परेको छ इलाममा होइन। त्यो त्यसमा चाहिँ राप्रपा राम्रो अवस्थामा हुन्छ भन्ने कुरा तपाईँ ढुक्क हुनुहोस्। म आम दर्शकलाई पनि तपाईँ मार्फत यो भन्न चाहन्छु।
हजुर हजुर, होइन मलाई हजुर
यहाँको चाहिँ आकलन के छ? जस्तो अहिले अलिकति हामी उम्मेदवार केन्द्रितै भएर गरौँ है, अघि हामी अलिकति जातमा अलिकति केन्द्रित पनि भयौँ होइन।
ओके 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 ओके,
जस्तो राप्रपा पहिचानवादी उम्मेदवार या समाजवादी, अब माओवादीले त घुँडा टेकिसकेको छ, ऊ त आत्मसमर्पणै गर्यो, हाम्रो उम्मेदवार भयो भने भोट आउँदैन, प्रधानमन्त्री भएको पार्टीलाई लाज हुन्छ भनेर उम्मेदवारै दिएको छैन, ऊ त एमालेको पछि लागेको अवस्था देखिन्छ होइन।
हो हो,
माओवादीको कुरा छोडौँ, काङ्ग्रेस, एमाले, पहिचानवादी, रासोपा, राप्रपा या समाजवादी पार्टी झलनाथ खनाल, माधव नेपालको छ नि, त्यसमा चाहिँ मत आउँदाखेरि छ नि सम्मानजनक लाइन लाइनमा आउँछ या जित्नेको चाहिँ 30,000 जति आउला। अब प्रतिस्पर्धामा रहेका भनेकाहरूलाई चाहिँ 1-2 हजार आएर पनि या 1000-1500 आएर पनि सम्मानजनकै मान्न सकिन्छ।
त्यस्तो हजुर, त्यत्रो बिना ठुलो फरक त ठुलो एकदमै बेसरी ठुलो अन्तर चाहिँ पर्दैन जस्तो लाग्छ मलाई। तर पनि नेक टु नेक भन्छ नि होइन, हुँदै हुँदै जाँदाखेरि मैले त्यो आग्रहले भनेको होइन कि यसपालि त्यहाँको जनताले चाहिँ तपाईँको, किनभने त्यो के मतलब त्यहाँको जनताले यसपटक मुढामा बसेर कुर्सी ढाल्नेवाला छन् कि, मुढामा बसेर। अब किन त भन्दाखेरि, किन पनि भन्दाखेरि अब हर्क साम्पाङ जस्तो मान्छेले पनि मोरल सपोर्ट दिइरहेछन्, सबै सपोर्ट दिइरहेछन्, इभन बालेनले पनि दिने जस्तो कुरो थियो। अब के हुन्छ होइन, अहिलेसम्म भइरहेको छैन, बोल्दैन, ऊ अलि एप्रोचेबल पनि त्यति हुनुहुन्न होइन।
दिएको छैन अहिलेसम्म, बोलेको छैन।
नभए बाबुराम भट्टराई लगायतका मान्छेहरूले पनि त्यहाँ सपोर्ट दिइराख्नु भएको छ
बाबुराम भट्टराईको त के विश्वास गर्लान् र, उहाँ कहिले कता कतै कता हुनुहुन्छ,
भनौँ। तैपनि एउटा बौद्धिक एउटा पूर्व प्रधानमन्त्री त हुन् नि होइन।
पूर्व प्रधानमन्त्री हो तर यसरी टेकेर उभिएको देखिँदैन नि, अलि
हजुर त्यो छ, हाम्रै गोर्खाली हुन्, अलिकति यता र उता भएको छन् हुन त होइन, त्यो ठिकै छ हजुर।
गोर्खाली चाहिँ हुन्।
तर कुरा के त भन्दाखेरि त्यो इलामको जनताले के बुझ्दै गएको छ जस्तो लाग्छ मलाई भने, अरू पार्टीको पठायो भने एकजना एउटा सङ्ख्या मात्रै थपेको हुन्छ र त्यो सङ्ख्याको प्रयोग गरेर चाहिँ नि ब्राह्मणवादी नेताहरूले खेलाउन घुमाउन पाउँछन् होइन। तर त्यो पहिचानवादीले जित्यो भने त ऊ एक्लो एउटा आफैमा एउटा बाघ हुन्छ र त्यो बाघले अरू चाहिँ स्याल हुन्छन् भन्न सक्ला नि त। अरू पार्टीका पनि लिम्बूहरू छन्, राईहरू छन्, यी पनि त पहिचानवादी हो भन्न सकिएला।
अलरेडी छन् नि, अलरेडी सांसदहरू छन् धेरै हरेक पार्टीमा,
तर ती के हुँदो रहेछ त भन्दाखेरि त्यो कथित उपल्लो जातको नेताको मुनि बसेपछि छत्र छायामा बस्न पऱ्यो, टाङ मुनि छिर्न परेपछि त्यो बाघको खोरमा बसेको स्याल हुँदो रहेछन्, तिनले केही गर्न सक्दो रहेछन् जति कराए पनि। त्यसकारण
तर जिते भने पनि एउटा सांसद, बबुरो सांसदले के गर्न सक्छन्?
त्यो पनि हो, 3 मिनट बोल्न पाउलान् संसदमा, त्यही हो त, त्यही हो, नत्र भने केही गर्न सक्नेवाला छैनन्।
त्यही शून्य समय विशेष समय।
ओलीको अगाडि उनको सुहाङको पनि केही लाग्नेवाला छैन, बाउको त केही लागेन, छोराको के लाग्छ। त्यस्तै गरी काङ्ग्रेसको त कुरै नगरौँ, एमाले कुरै नगरौँ, राप्रपाको त
काङ्ग्रेसका उम्मेदवार डम्बर खड्का धेरै राम्रो, अघिल्लो निर्वाचनमा पनि 114को थोरै मतान्तरले मात्रै हारेका, तर यसपालि चाहिँ उनी जित्न सक्छन् भन्ने एउटा आकलन अघिल्लो निर्वाचनलाई हेरेर, अर्को आकलन चाहिँ अघि उहाँले भने जस्तै यो जनजातिका या पहिचानवादी पक्षधर भनिएका जातभित्रका धेरै उम्मेदवार भएका, तर गैर जनजाति गैर पहिचानवादी चाहिँ एउटा उम्मेदवार भएकोले त्यसमा चाहिँ अलिकति प्रतिशोधको भावनाले पनि सबै यिनीहरू लडिरहेछन्, ल हालिदिउँ यसलाई भनेर डमरलाई जाने सम्भावना कति देखिन्छ?
त्यो छ। त्यसकोमा चाहिँ मैले अर्कै हजुर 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 काङ्ग्रेस त्यो देख्थेँ, अलि देख्दिनँ, किनभने मैले त्यहाँभित्र के थाहा पाएँ मान्छेहरूसँग कुरा गर्दा, काङ्ग्रेसकै हो त्यो त, तर काङ्ग्रेसभित्रकै मान्छेहरूसँग कुरा गर्दाखेरि उहाँ त अलि कम्युनिस्ट जस्तो होइन नि, अलि ओपन हुन्छ नि होइन।
जित्यो भने मन्त्री पनि हुनसक्छ भन्ने पनि हो, ठुलो पार्टी
अनि त्यहाँभित्र हामीले चाहिँ कुरा गर्दाखेरि त्यहाँ उहाँहरूले रोजेको अर्कै रहेछन् होइन, त्यहाँको जनताले चाहेको चिताएको, सायद बाहुन छेत्री समुदायको हुनुहुन्थ्यो होला उहाँ, पपुलर लिडर अर्कै हुनुहुन्थ्यो, तर जबरजस्त खड्कालाई चाहिँ नि यहाँ देउबाले गोजीबाट झिकेर चाहिँ त्यो लाद्नु भएछ।
पपुलर त उहाँ पनि हो, अहिलेको जिल्ला सभापति नै उहाँ हो।
त्यो भएर चाहिँ उहाँप्रति चाहिँ काङ्ग्रेसभित्र चाहिँ तपाईँले भन्छ नि, लेखेर राख्नुहोस् भन्छ, काङ्ग्रेसभित्र असन्तुष्टि छ। हामीले रोजेको मान्छे,
अब तपाईँ चाहिँ भन्नुहोस्, हामीले लेखेर राख्ने गरी तपाईँको आकलन चाहिँ के काङ्ग्रेस चाहिँ हार्छ भन्ने तपाईँको आकलन हो?
हामीले रोजेको मान्छे होइन त्यो देख्छु म, किनभने काङ्ग्रेसभित्रै के भएको छ भने उनीहरू होइन बलियो त त्यहाँ रहेछन् उनीहरू काङ्ग्रेस होइन, पूर्वाग्रही होइन, म सबै पार्टीप्रति पूर्वाग्रह, तर काङ्ग्रेस अरूभन्दा अलि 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 लिबरल हुन्छन् कि भने हो होइन त, किनभने काङ्ग्रेसमा चाहिँ नेतालाई गाली गर्न पनि पाइन्छ त्यहाँका भित्र कार्यकर्ताले, जुन माओवादी एमाले पाइँदैन।
तपाईँ काङ्ग्रेसप्रति अलिक बढी पूर्वाग्रही हुनुहुँदो रहेछ, तपाईँ काङ्ग्रेसप्रति बढी पूर्वाग्रही हो कम्युनिस्टहरूभन्दा?
भनेपछि कुरो मैले के बुझेँ त भन्दाखेरि हामीले छानेको रोजेको मान्छेलाई नदिएर देउबाले गोजीबाट अर्को मान्छे ल्याए लादे भन्ने हिसाबले छ त्यो चाहिँ छ।
त्यो सबैमा लाग्छ।
हजुर,
तपाईँको पहिचानवादीमा पनि धेरै थिए नि, 35-36 घटकहरू थिए, तर एउटा घटकले पायो नि त होइन, अरू अहिले समर्थन गरेका छन्।
41वटा घटकले उहाँलाई सपोर्ट गरे हो। उहाँ फेरि पूर्व टिचर पनि हुनुहुन्छ, राम्रो मान्छे हुनुहुन्छ, त्यो भएर पनि हो नि त। हजुर,
तपाईँको छ नि आफ्नो पार्टीको त छँदैछ, तपाईँले भन्नुहुन्छ मेरो पार्टीको लक्ष्मी गुरुङको राम मत र सम्मानजनक आउँछ, हलो चिन्हमा यसपालि आकर्षण बढाएको छ, हलो र घन्टी चिन्ह भनेर त अझ यहाँले खुला दिलले नै दुईवटा नाम लिनुभएको छ, उहाँ अझ अलि बढी पूर्वाग्रही देखिनु भएको छ होइन, मैले यहाँ भन्दैछु होइन। तपाईँले राप्रपा र रासोपा दुइटै त्यहाँको लागि चाहिँ अलिकति नयाँ जस्तै देखिन्छ कि पूर्वाधारको हिसाबमा, जगको हिसाबमा, सङ्गठनको हिसाबमा होइन। एमाले र काङ्ग्रेससँग चाहिँ अलिक बढी गाह्रो होला तपाईँहरूलाई प्रतिस्पर्धा गर्न, रासोपासँग चाहिँ कति सहज होला, मतान्तर कति जति फरक होला?
तपाईँको कुटनीतिक क्वेसन छ यसमा है चन्द्रजी, यो त्यस्तो क्वेसन तपाईँ नगर्नुहोस् होइन, किनभने तपाईँले भन्न खोजेको कुरा मैले बुझिरहेको छु।
म युवा नेताको आकलनलाई जनतामाझ लाँदैछु, त्यो पनि एउटा टिभीबाट होइन, दुईवटा टिभीबाट।
एउटा कुरा सुन्नुहोस् न, जति बेला हाम्रो 79मा चुनाव भयो, त्यहाँदेखि पछाडि नेपालको राजनीति परिवेशमा जुन उथलपुथल अथवा जुन विश्वास गरेर मान्छेले भोट दिइरहेका थिए, त्यो जुन मतदाताको अपेक्षा थियो, हामीले चाहिँ यो पार्टीलाई यो नेतालाई भोट दिँदाखेरि यो अवस्था होला भन्ने जुन सोचेका थिए, त्यो बिल्कुल फरक उल्टा भयो। यो लास्टचोटि हो, यसपालि चाहिँ दिउँ यिनीहरूलाई, किनभने हामी विगतमा दिएका थियौँ भन्ने कुराहरू थियो। अलिक ठ्याक्कै त्यसको पछाडि कुरा गर्दाखेरि रामचन्द्र पौडेल जसले जितेको जस्तो ठाउँमा नयाँ पार्टीले जितेर गयो, तनाउको कुरा, यो भनेको 79को चुनाव पछाडिको कुरा गरिरहेको छु मैले।
तनाउको कुरा।
त्यो हिसाबले अहिले नेपाली जनताहरू परिवर्तन चाहन्छन्, नेपाली मतदाताहरू नयाँ चिज चाहन्छन्, नयाँ खोजिरहेछन्। राप्रपाले कति विश्वास दिलाउन सक्यो अथवा सकेको छैन त्यो कोसिस गरिराखेका छौँ हामी। तर
तपाईँको उम्मेदवार युवा हो कि वृद्ध पर्नुहुन्छ?
अब तपाईँलाई हामी राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनमा हामी सँगै काम गरेको मान्छे हो, एकदम यङ, एकदम त्यहाँ बजारको यङ मान्छे हो।
हजुर, अहिले रासोपा र
र त्यहाँ त्यस्तै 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 युवा, ऊ पनि 25 त्यति त म भन्दिनँ होइन, 50देखि तलको मान्छे हो।
एमालेमा त युवा देखिन्छ 32-33 को लाइनमा। तपाईँले अहिले नयाँ चाहेका छन् भनेर, अनुहार पनि नयाँ युवा चाहन्छन् भनेर मैले उमेर सोधेको।
मेरो कुरा सुन्नुहोस् न, नयाँ चाहिएको छ, दल मात्रैको कुरा भएन, उम्मेदवार पनि र सबै कुरा नयाँ चाहिरहेको छन्। त्यसमा भनेको त्यहाँ चाहिँ त्यही माटोमा सधैँ भइरहेको एउटा चाहिँ सधैँ त्यही के अरे इलामेली जनताको सुख दुःखमा हिँडेको मान्छे नै हो हाम्रो के अरे लक्ष्मी गुरुङ भनेको। र हामी विद्यार्थी सङ्गठनमा विगतदेखि पहिला हामी उसमादेखि काम गरेको साथी हो उहाँ। त्यो भएको हुनाले त्यहाँको माहौल, त्यहाँका के अरे सबै कुराहरू अहिलेको ऊ हेर्दाखेरि उहाँलाई अत्यन्तै के अरे पोजिटिभ रूपमा त्यहाँको इलामेली जनताले हेरिरहनु भएको छ। र म उहाँको जस्तो के अरे म विश्लेषण गर्न पनि चाहन्न, किनभने मुढाइमा बस्छन्, कोही के गर्छन् भनेर त्यो त्यसै चाहिँ उहाँ 2 दिन पुगेर आउनु भएको छ। उहाँले धेरै अहिले पहिला सुरुकै उहाँको प्रस्तुतिले गर्दाखेरि उहाँले नेपालको राजनीतिमा त्यति विश्लेषण गर्न चाहिँ उहाँले सक्नुहुन्न, किनभने नेपालको राजनीति भनेको राप्रपा भनेको नयाँ दल होइन, तपाईँले बुझ्नु भएको छ, पञ्चहरूकै
पञ्चहरूको दल भन्छ नि,
पञ्चकै हो नि, पुरातन पन्थीको हो।
हो। त्यसमा किन त्यसमा तपाईँ केही शङ्का छ भने त्यो गलत। तर अहिले जो हामी नेतृत्वमा आएको मान्छेहरू छौँ, जो अध्यक्षदेखि लगायतका मान्छेहरू भनेको विगतका पञ्चहरू धेरै कति बितिसक्नु भएको छ, कति गइसक्नु भएको छ, नयाँ जेनेरेसन, नयाँ यङ जेनेरेसन आइरहेछ। त्यो हिजो पञ्चायतमा चाहिँ के अरे बाउ थियो भने त्यसलाई पञ्च भन्न पाइँदैन, बुझ्नु भएन। हामी पञ्चायतमा हाम्रो केही पनि के अरे चाहिँ लिगेसी छैन, हामी पञ्चायतमा थिएनौँ। तर हामीले स्पष्ट रूपमा हाम्रो एजेन्डा चाहिँ जनतासम्म लिएर गएका छौँ र हामी पञ्चायतको लिगेसी भएकै पार्टी हो, तर हामी धेरै परिवर्तन भइसकेका छौँ।
होइन
भनेपछि नयाँहरूकोमा जनलहर आउँछ भन्नेमा तपाईँको होइन?
र
हजुर,
100% अबको तपाईँको चुनावमा यसपालि अझ 7 दिन 10 दिन पछाडिको चुनाव तपाईँलाई भनिरहेको छु, हिजोको भन्दा धेरै मतदाताहरू परिवर्तन चाहन्छन्, परिवर्तनको पक्षमा भोट आउँछ।
यो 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 सबै यो रासोपा र नाम पनि उस्तै उस्तै सुनिन्छ है, राप्रपा रासोपा, यी सबै फ्रस्ट्रेसनको भोटले जित्ने हुन् यिनले। रासोपा चाहिँ अब वैचारिक रूपमा कहाँ छ, त्यसको लिङ्ग नै छुटे जस्तो लाग्दैन होइन। उद्यम होला तर
त्यो त एमालेलाई पनि भन्थे पहिला पहिला, नेकपा एमाले नपोथी नभाले भनेर होइन?
हो। जस्तै सुन्नुहोस् न, रविन्द्र मिश्र पहिला थाहा थिएन नि उहाँ कस्तो हो भनेर, अनि उहाँलाई निकै आशा पनि गरिरहेको थियो। पछि उहाँ त पक्का चाहिँ नि कन्जर्भेटिभ रहेछन्, राजावादी रहेछन् होइन, तहस नहस भयो उनको वैकल्पिक शक्ति भन्ने सपना भयो, डुबेर गयो, अहिले राप्रपातिर जानुभयो। त्यसकारण रासोपा चाहिँ क्लियर छैन, मान्छे चाहिँ वैकल्पिक र एकदम
तर मिलन लिम्बूलाई तपाईँले देख्नुभयो, भेट्नुभयो?
मैले भेटिनँ होइन, उहाँ आउनु भएन छन् त युवा हुँदैमा त्यो हुने होइन।
युवा छन्, जुझारु छन् नि, आफूलाई अकबरे उम्मेदवार भन्छन्,
फेरि उहाँ नि
इलामबाट घन्टी बज्छ यसपालि भन्छन्,
केही समय अगाडि त अर्को पार्टीमा हुनुहुन्थ्यो कि उहाँ होइन, त्यसपछि यता अब सरिरहनुहुन्छ, युवा हो, जोस हुनु राम्रो ठिकै छ, all the best to him, तर त्यो हुनेवाला छैन।
माओवादीमा भन्छन्।
र रासोपा चाहिँ अरूभन्दा पनि रासोपा चल्ने केले हो भने अहिले हाललाई विचार दर्शन भिजन के पनि थाहा छैन, तर पर्सनालिटी कल्ट भन्ने हुन्छ क्या, व्यक्ति पूजामा चल्ने हो र पूजा गरेको व्यक्ति नै भगवान् होला भने राक्षस जस्तो देखियो हुनाले चाहिँ त्यो उहाँको आशा देख्दिनँ।
तपाईँले रविलाई राक्षस देख्नुभयो?
जनताको नजरमा जुन खालको चाहिँ ठगी दुनियाँ कुराले त अनि कसरी भगवान् हुनुभयो त उहाँ, जुन जुन अनि
डाक्टर मित्रले रवि लामिछानेलाई कसरी राक्षस देखेको?
सुशासनका विरुद्ध होइन कुशासन त्यो खालको अनैतिकता देख्दाखेरि त गतिलो मान्छे होइन नि त उहाँ, भनौँ न।
उहाँ गृहमन्त्री हो नि, उप प्रधानमन्त्री हो।
गृहमन्त्री हुँदैमा केही हुँदैन, त्यो छट्टु पाराले चाहिँ नि अब गएका हुन्, केही भएन, धेरै दिन तक्दा पनि तक्दैन, तक्न पनि हुँदैन, त्यो भयो। अब राप्रपाको कुरा चाहिँ नि त्यही हो, अब कति भनौँ मैले यो परेन।
राप्रपाको अघि भनिसक्नुभयो, परेन। अब भन्नुहोस् त, तपाईँले त उपप्रधान तथा गृहमन्त्री जसलाई अरूले गरिखाने मान्छे हो, मिडियामा हुँदा पनि राम्रै गरेको, सरकारमा रहँदा पनि राम्रै गरेका भनेर राक्षसकै संज्ञा दिनुभयो, यसमा मेरो भन्नु केही छैन होइन? तर तिनका उम्मेदवारले पूर्वबाट घन्टी बज्छ यसपालि, ठुला पार्टीको कानमा घन्टी बज्छ भनेर भनिसकेका छन् होइन? यसपटक योभन्दा अगाडि तनहुँमा पनि उपनिर्वाचन हुँदाखेरि राज्य पक्षबाट हेलिकप्टर गएर काङ्ग्रेस एमालेका उम्मेदवार जितेमा हामी मन्त्री बनाउँछौँ भनेर ठेक्का लिएका प्रधानमन्त्रीहरू, पार्टी अध्यक्षहरू गएको देखिन्थे। यसपटक तपाईँ इलाममा जाँदाखेरि सत्ता पक्षबाट हेलिकप्टरको दुरुपयोग, सत्ताको दुरुपयोग, भोट किन्न गएको दबाबमूलक के देख्नुभयो? पाए कि पाएन त्यस्तो?
त्यस्तो चाहिँ मैले देखिनँ, म धेरै गाउँ गाउँमा त डुलिनँ होइन, नडुलेको कुरा त्यो भन्नु भएन होइन, मैले देखिनँ, तर हेलिकप्टर युज गरेर पनि देखिनँ।
देखेन भएन होइन?
ओलीजी आउनु भएको छ, होटलमा हुनुहुन्छ त्यहाँ भनेर चाहिँ भन्नुभएको थियो होइन, म त्यहाँ हुँदैमा। र कतिपय हाम्रा
त्यो त त्यहाँ ओली गए पनि होटेलमै बस्ने हो, डाक्टर मित्र गए पनि होटेलमै बस्ने हो, पौडेल गए पनि होटेलमै बस्ने हो, त्यहाँ आफ्नै घर त हुँदैन।
होइन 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 त्यति मात्रै भन्नुभएको थियो भन्ने मैले उहाँलाई भेट्न त पाइनँ कि भन्ने कुरो, उहाँ हुनुहुन्छ आउनु भएको छ है मात्रै सुनेको हो। र अलिकति पहिचानवादीलाई अलिकति रिस किन उठाएको थियो भने कतिपय यो राई लिम्बूका जातीय सङ्गठनका कतिपय मान्छेहरू पनि एमालेको र्यालीमा गएको अरे भन्ने पनि मैले सुन्दैछु होइन।
भनेपछि सरकारी दुरुपयोग देखेन है,
अब यहाँ किन्ने प्रयत्नहरू त त्यो आश्वासन देखाएर झुटो होइन, सपना बाँडेर दुनियाँ गरेर, र यतिसम्म भन्न भ्याउनु भयो कि सुवाङलाई जिताउनुहोस्, यहाँको जिम्मा म लिन्छु, दमकलाई जस्तो गरिरहेको थिएँ इलामलाई त्यस्तै गर्छु भनेर गफ पनि लाउँदै हुनुहुन्छ के अरे ओलीजीले होइन। त्यो हर प्रयत्न त्यहाँ हुन्छ, अनि पछि किनबेच हुन्छ, त्यहाँ पैसाको मोलमलाई पक्कै पनि हुन्छ होला होइन, त्यो म हुँदैन भन्न सक्दैन, नेपालको राजनीति त्यही हो। त्यही भएर नि उहाँले बुझ्दैनस् तैँले राजनीति भने होला, यहाँ अनेक हुन्छ, यहाँ सुटकेस हुन्छ, दुनियाँ हुन्छ, भित्र अनेक थरी हुन्छ, मलाई थाहा छ, तर मैले देखेको चाहिँ छैन, म गाउँतिर गइनँ।
तर तपाईँले त देख्नु भएन नि त।
र इलाममा जे माहौल देखिएको थियो त्योबाट चाहिँ नि एकदमै उत्साहित थिएँ उनको पक्षमा।
ल भैया, हजुर, राज्यको पक्षबाट सत्ताको दुरुपयोग कति देखिन्छ त्यहाँ? किनभने अघि पछि हामी काङ्ग्रेस एमाले माओवादीका उम्मेदवारलाई राखेर गरिरहेका छौँ होइन? अहिले तपाईँ चाहिँ सत्ताभन्दा अलिक पछाडि रहेको, प्रतिपक्षमा पनि पछाडि स्वतन्त्रलाई राखेर कुरा गरिरहेको छु। इलाम 2मा या बझाङकै कुरा गर्दाखेरि
एउटा कुरा सुन्नुहोस् न, के अरे कसैले पनि पावरको युज गर्दैन भन्ने कुरा कल्पनाभन्दा बाहिरको कुरा हो।
दुरुपयोग कति देखिन्छ भने युज त गरिहाल्छन् नि
दुरुपयोग भनेको युज गर्ने भनेको दुरुपयोग भनेको त्यही हो होइन।
होइन? प्रयोग र दुरुपयोग अलिक फरक होला।
अब सरकार, मेरो कुरा सुन्नुहोस् न, सरकारी गाडी लिएर चाहिँ अब गृहमन्त्री त्यहाँ चुनावमा के अरे भोट माग्न जाँदाखेरि सरकारी गाडी चढेरै जाने हो, त्यसलाई दुरुपयोग भन्नु चाहिँ के भन्नुहुन्छ अब तपाईँको भाषामा?
हो, मैले त तपाईँबाट स्पष्ट खोजेको।
र अब सत्ता पक्षको के अरे चाहिँ अध्यक्ष केपी ओली त्यहाँ जानुहुन्छ, पक्कै पनि राज्यको संयन्त्र त उहाँहरूपछि नै लोयल हुन्छ। त्यो दुरुपयोग निश्चित रूपमा हुन्छ, कति रोक्न सक्छ प्रतिपक्षहरूले भन्ने कुरा हो। चुनावमा साम दाम दण्ड सबैले प्रयोग गर्न खोजेकै हुन्छ। हेर्नुहोस्, जित्ने नै हो जसरी पनि हो।
हजुर,
जितेपछि भनेको तपाईँको चाहिँ के हुन्छ भने हामी पनि विद्यार्थी भएर आएको, विद्यार्थीमा चाहिँ चिट चोरेको मान्छे पास भयो भने सर्टिफिकेट चाहिँ चिट चोरेर पास गरेको भने लेखिँदैन, त्यो चाहिँ सर्टिफिकेट मात्रै पाउने हो नि त। सर्टिफिकेट लिने कुरामा जे जे गर्छन्, अब गर्ने कुरामा कसले सक्छ त्यसले गर्ने हो।
हस् हस्,
अब त्यसमा चाहिँ के अरे चाहिँ कसले गर्यो भन्ने कुरामा रोक्नपट्टि लाग्नुपर्ने हुन्छ। अब तपाईँ पनि सञ्चारकर्मी एउटा चाहिँ निष्पक्ष सञ्चारकर्मी भएकोले तपाईँले पनि एउटा चाहिँ खबरदारी र चाहिँ अनुगमन तपाईँले पनि गर्नु होला, त्यसमा तपाईँको पनि रिपोर्टरहरू त्यहाँ होलान्।
हामी खबरदारी गर्छौँ। हो, त्यसकै लागि पनि, त्यसकै कारण पनि मैले तपाईँहरूसँग सोधेर स्पष्ट हुन पनि खोजेँ कि देखेको कुरा त भन्न पायो नि त।
हजुर हजुर,
महत्त्वपूर्ण समय र विचारको लागि यहाँहरू दुवैजनालाई धन्यवाद।
Thank you so much.
ल चन्द्रजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको लोकप्रिय टेलिभिजन कार्यक्रम मार्फत हामीलाई बोलाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार सबैलाई।
हस् दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले पूर्वको इलाम जिल्लाको क्षेत्र नम्बर 2 मा निर्वाचनको माहौल के देखिँदैछ, काङ्ग्रेस, एमाले या राप्रपा, रासोपा या स्वतन्त्र पहिचानवादीहरूको माहौल के छ भन्ने सवालमा हामीले पहिचानवादी पक्षधरको रूपमा डाक्टर मित्र परियार र राप्रपाको केन्द्रीय सदस्य गोपाल पौडेलसँग हामीले जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।